मनोविदजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के पावर देखाएको हो तपाईँले?
के को पावर हजुर?
The silk रोडको पावर देखाएको हो कि तपाईँले जस्तो लागिरहेको छ क्या?
के हो सिल्क रोड भनेर चाहिँ के रहेछ? मैले यहाँ त लेखा त रहेछ, त थाहा छैन, के भन्नुहोस् त यो सिल्क रोड भने?
होइन, अनि हिजोदेखि एउटा भिडियो भाइरल भएको छ, देख्नु भएन?
ए ए ए अँ
पावर देखाउँछस् भन्दै प्रहरी मेरो साथी हान्छ लात्ती उडी उडी 5 फिट माथि, देख्नु भएन?
होइन, पीडा छ नि त प्रहरीहरूलाई पनि।
पावर देखाउँदो रहेछ नि प्रहरीलाई होइन? अनि प्रहरीले पनि पावर देखाए, बुट्टै बुटले पो बजाएर रहेछ त।
त्यही त मेरो रिस उठ्छ क्या कहिलेकाहीँ, लाटो रिस। मलाई पनि कहिलेकाहीँ लाटो रिस उठ्छ क्या, तर कुट्न चाहिँ कुटिसकेको छैन। कुटौँ कुटौँ त्यो पुलिसले भन्दा डबल कुटौँ जस्तो लाग्छ क्या मलाई।
हो र, मलाई नि कुटु कुटु लाग्छ।
होइन, सोझो मान्छेको रिस होइन, अब बिचरा त्यो इमान्दार पनि हुनसक्छ प्रहरी, अहिले पो त्यस्तो देखायो त होइन,
होइन, इमान्दार जे जस्तो भए पनि कुट्न चाहिँ पाइँदैन क्या।
कुट्नु चाहिँ हुँदैन थियो।
म जहिले पनि यो कुट्नेको त विरोधै गर्छु, हेर्नुहोस् होइन, चाहे त्यो रासोपा होस्, चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे त्यो के होस् के होस् होइन, प्रहरी नै किन नहोस्, अरूलाई कुट्ने भने चाहिँ एकदम विरोध हो क्या।
अँ अँ त्यो चाहिँ एकदमै एकदमै।
होइन भने नत्र गुन्डा राजै सुरु गरौँ होइन। यहाँ गुन्डा राज सुरु गरौँ भनेको यहाँ मलाई पो गुन्डा भनेर छ, थाहा पाउनुभयो?
कसले?
अनि मलाई हिजो यहाँ मेसेज गरेर यहाँ हेर्नुहोस् है के के पठाएको छ।
अँ
म त छक्कै परेँ, आमामा छक्कै परेँ नि सर।
हो,
तपाईँलाई पनि पठाएको थियो जस्तो लाग्छ मलाई।
पठाएको छैन।
यहाँ हेर्नुहोस् है, यो भाइको आफ्नो च्यानल कुन हो? त्यो पिएनपीको अराजक गुन्डा आज कता गएछ? ल भाइ रेगुलर आउनु पर्यो सेडाइजीसँग, त्यो नलिन चोके गुन्डा भन्दा तिमी धेरै जेन्टल छौ रे।
अँ कसलाई भनेको?
मलाई भने नि
ए ए ए
म धेरै गुन्डा जस्तो भएर हो सर।
अँ खै होइन त, तपाईँलाई गुन्डा भने जस्तो त लागेन, रेगुलर आउनु पर्यो।
खै उहाँले पहिलोचोटि हेरेर हो कि होइन, धेरैचोटि नहेरेर हो कि खै के हो, तर उहाँले चाहिँ गुन्डा भनिदिनु भएछ मलाई यहाँ कमेन्टमै।
ए नलिन चोके गुन्डा भनेर फेरि कसलाई भने?
फेरि कसलाई भने त्यही त
तपाईँको ज्यान र जिउ चाहिँ अनुहार चाहिँ दारी सारीको मिलाएर चाहिँ हिँड्नुभयो भने तपाईँलाई जे ह्यान्डसम चाहिँ देखिन्छ।
होइन, तर गुन्डा जस्तो देखिँदैन नि।
होइन, मतलब तपाईँको हाइट छ नि, मोटाइ छ हाइट अनुसारको, अनि अनुहार ठुलो दारी छ,
हो, अनि म
होइन, तर मैले मान्छे त कुट्या छैन ल।
यसलाई मिलाएर राख्नुपर्छ तपाईँ।
तर मैले मान्छे त कुट्या छैन नि सर।
सही कुरो के
मान्छे ल भन्नु त आजसम्म कसैलाई मैले गाली गरेको छु त, थर्काएको छु
छैन,
यहाँ आउनु न दाजु, यहाँ आउनु न, आउनु न।
त? होइन, यहीँ बसेर बोल्नु भएको छ, ठिक छ।
अनि मोटो मान्छे हिरो हुँदैन के, गुन्डा नै हुन्छ के। हाम्रो पर्सेप्सन, समाजको पर्सेप्सन। हिरो हुन त स्लिम हुनु पर्यो।
त्यही भन्यो भनेर म आजदेखि जिम जान थालिसकेँ सर। नसा नसा यस्तो चडक चडक दुखिरहेको छ
हो।
फिल्मको गुन्डा चाहिँ बन्नु पर्यो।
अनि
आजदेखि होइन। यो प्रेसर सुगर बरु यो सब कन्ट्रोल गर्ने एक्सर्साइज गरेर भनेर गएको होइन।
एकदम एकदम
5 किलो उचालेको, एकैचोटि 5 किलो उचालेको, झन्डै 5 केजी त भातै खाइयो।
एकैचोटि 5 किलो उठाउने?
अनि के फाइदा भयो त होइन?
होइन होइन, 5 किलो एकैचोटि नगर्नु, बिस्तारै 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 हो नि त, आत्तिनु हुँदैन, धैर्य गर्नु पर्यो। 84 पर्खिनु न तपाईँ जिममा पनि, कहाँ एकैचोटि तपाईँको ज्यान।
खै 84 सब बाँचेला कि नबाचेला?
84 पर्खिनु पर्यो। अनि हामी अलिक त्यो दाईको कुरा गर्दैथ्यौँ के, अब यो जेमा पनि अब रक्सी खाएर हिँड्छ, हेलमेट नलगाइकन हिँड्छ, लाइसेन्स नभइकन हिँड्छ, अनि पावर देखाउँछ, म फलानालाई फोन गरिदिउँ, फलानालाई फोन गरिदिउँ, बिचरा राति होइन जाडोमा चेकिङ गरेर बस्या हुन्छ।
अनि जसलाई फोन गरे पनि हतकडी लाएर पछाडिपट्टि हात उ गरेर हतकडी लाएर कराप्प भित्र हाल्ने हो क्या, कुट्ने होइन नि त।
बुझेँ, हो हो,
गुन्डागर्दीको अधिकार दिए होइन नि त प्रहरीलाई।
बुझेँ बुझेँ।
प्रहरीलाई बन्दुक दिएको मान्छेको छातीमा ताकी ताकी हान्न दिए होइन।
होइन,
प्रहरीलाई त्यो कुट्ने अधिकार दिएको पनि बुटले त्यसरी बजार्नको लागि होइन नि त।
पक्कै
यो त सङ्कटकाल होइन नि हजुर।
होइन, एकदम एकदम।
सङ्कटकालमा त्यसरी बजाएर त आफ्नै आँखाले देखाएको छु।
त्यो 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 पनि ट्राफिक प्रहरीको काम त्यो पनि होइन, ट्राफिक हो नि त त्यो त।
के ट्राफिक प्रहरी रहेछ नि ती? होइन होला।
हो, ट्राफिक होला, त्यहाँ चेकिङ पनि भइरहेको छ। अब चेकिङमा ट्राफिक नै हुनुपर्छ।
ट्राफिक प्रहरीले चेकिङ बोर्ड नराखिकन ट्राफिक नियम हुँदैन कि, चेक गर्न पाउँदैन अधिकार।
यहाँ त सिठी लगाएको भरमा चेक गर्न पाउँछ, कहाँ बोर्ड राख्ने?
चेक हुन्छ, हिँड्दा हिँड्दा हिँड्दै चेक गरिदिन्छ तपाईँलाई होइन।
तपाईँको चेकिङ बोर्ड हुन्छ नि बेलुकाको, तपाईँको बोर्ड राखेन भने ट्राफिकको नियम ट्राफिकले हप्काउँदैन।
यहाँ लुकी लुकी हान्छन्, लुकी लुकी उहाँ बन्दुक हानेर बस्छन्। अनि
त्यो हो, खैर लाटो रिस भन्ने जस्तो लाग्यो मलाई होइन, गलत हो। अब छानबिन भइराखेको छ, छानबिन गरिराखेको छ।
अनि तपाईँले के मलाई चाइनाको पावर देखाउन खोज्नु भएको, तर्साउन खोज्नु भएको?
होइन, त्यसो तर्साएको होइन।
चाइना पुगेर आउनुभयो तपाईँ होइन? अनि the silk road भन्ने के भन्छ, तपाईँको ज्याकेट पनि लगाइरहनु भएको छ,
मेरो पनि नारायण 1000 रुपियाँको ज्याकेट हो यो। सिल्क रोड भनेको त अमेरिकाको रोड होला होइन, त चाइनाको हो?
चाइनाको हो।
ए चाइनाको रोडलाई सिल्क रोड भन्छ।
चाइनाको रोडलाई सिल्क रोड होइन, सिल्क रोड भनेको चाहिँ पहिला पहिला यो सिल्कको व्यापार गर्ने चाहिँ जुन मार्ग बनाएको थियो नि, चाइनादेखि तपाईँको अफगानिस्तानसम्म, अफगानिस्तान हुँदै उता तपाईँको युरोपसम्म चाहिँ तपाईँको यो ऊ लिएर जान्थ्यो अरे कि, सिल्क लिएर जान्थे।
ए ए सिल्क रोड जान्थ्यो।
अब त्यहाँका राजा रानीहरू चाहिँ अथवा भनौँ त्यहाँका शासकहरू चाहिँ सिल्कप्रति र यो विशेष गरी भारतीय यो द्वीपको चाहिँ तपाईँको हिरा रत्न मतलब यो पत्थरहरूको चाहिँ एकदमै शौकिन थियो अरे।
ए
अनि जति पनि त्यहाँको मम्मिजहरू त्यो पुरानो डेड बडिजहरू होइन त्यो गाडेको उसमा भेटेको त्यो ऊहरू चाहिँ रत्नहरू चाहिँ यतैको हो भन्ने चाहिँ उनीहरूले आर्कियोलोजिकल फाइन्डिङ्स गरेका छन् होइन।
ए रत्नहरू, मुगाहरू।
त्यो आफ्नो ठाउँको कुरा भयो। अनि भनौँ न चाइना जानुभयो अनिखेरि के गरेर आउनुभयो सर?
होइन, चाइना चाइना होइन, अब
चाइना किन जानुभयो तपाईँ? के यहाँ तपाईँ बाको सरकार बचाउनको लागि चाइना जानुभयो भने व्यापक हल्ला छ होइन, के हो सर ल भन्नुहोस् त।
त्यो पनि हुनसक्छ। चाइना दोस्रोचोटि गएँ म, पहिलोचोटि सानैमा गएको, हराभरा थियो।
अँ अँ
तपाईँको बिहानै 7 बजी कि 6 बजी जान्थ्यो गाडी। अनि यहाँका तपाईँको यो बौद्धका भोटेहरू व्यापारीहरू जाँदा जान्थे कि त्यहाँ कपडाहरू झोलामा एकदमै, मलाई पनि 2-3 वटा थान चाहिँ यहाँ बेर भाइ भनेर बेर्न दिएको थिएँ, त्यसरी ल्याउँथे। एकदमै चल्तीको थियो त्यो नाका। अहिले सुनसान रहेछ, जतासुकै पहिरो होइन, जोखिम, धेरै जोखिम रहेछ, त्यति चल्दो रहेन रहेछ।
बाटो कस्तो रहेछ बालाजुबाट उता?
बाटो खतम नै छ, पुल अब त्यत्रो पुल गएको रहेछ, अनि अहिले पनि भाँसिन भाँसिन आँटेको छ, डरलाग्दो छ भनौँ न, डरलाग्दो छ।
डर लाग्दो छ नि।
भविष्य त्यताको छैन, देखिनँ मैले धेरै ठाउँमा चाहिँ।
भविष्य त सर कति किलोमिटर बाटो हो र त्यो नबनाएर पो भविष्य छैन त।
होइन होइन, त्यो पुरै धेरै ठाउँमा कि ठ्याक्कै के अब यतातिर ठुलो चट्टान छ, अब बनाउँदा त नहुने भन्ने कुरा नहोला, त्यो फ्याट्टै भाँसेको के, भाँसिने अवस्थामा पुगेको, भाँसेको होइन, त्यस्तो छ। धेरै जोखिम नै छ, पहिले जस्तो छैन।
राजा महेन्द्रले उ बेला बनाउन सके है, अहिलेका राजाहरूले बनाउन सकेनन् के हेर्नुहोस्।
अब बनाउन सकेनन् होइन। अनि त्यति चल्तीको रहेन रहेछ। अनि पारी खासा बजार पनि पूर्ण निर्माणमा रहेछ, गरिराखेका रहेछन्, त्यहाँ जान दिँदा रहेनछन्। अनि हामी चाहिँ अब त्यहाँ चाहिँ छिर्ने मान्छे भनेको चाहिँ त्यहाँका सिन्धुपाल्चोकहरू चाहिँ त्यही रक्सीहरू, यस्ता यस्ता कपडाहरू, जुत्ताहरू, चाउचाउहरू, यस्ता उस्ता कुराहरू लिन चाहिँ धेरै जाँदा रहेछन् त्यहाँ। उनीहरूको व्यापारै त्यही रहेछ। एकजना मान्छे 10 चोटि गएको देखेँ मैले, जाने, कार्ड देखाउने, सामान उठाउने, भरियाको काम गर्ने हुन् कि अथवा व्यापार के हो होइन।
भरियाकै काम होला।
अनि धेरै त्यहाँ चाहिँ के गर्दा रहेछन्, त्यो कार्ड देखाउँदै छिर्ने। अरू त्यहाँदेखि बाहेक भिआइपी चाहिँ हामी मात्रै रहेछौँ, हामी छिर्यौँ त।
छिर्नुभयो भिआइपी के गरेर छिर्नुभयो?
अनि हाम्रो एकजना मान्छेको निमन्त्रणामा गएको हामी त्यहाँ, अध्यागमनका उहाँ हाकिम हुनुहुँदो रहेछ, छाप लगाउने काम उहाँको रहेछ, उहाँको निमन्त्रणामा गयौँ।
अँ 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 अँ
बल्ल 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 छिरायो, हप्कायो नि धेरैचोटि पुलिसलाई, पट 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 भन्छ होइन।
अँ
अनि हामी चाहिँ हेरौँ न त के रहेछ भनेर अड्डारेट नै गरेर छिर्यौँ होइन।
के चाहिँ छ र भने त्यहाँ? अँ
अनि बिचरा त्यहाँका चाहिँ हाकिमहरूको पुलिसहरूको काम यति मात्रै रहेछ, छिराउने, आफ्नो मान्छे छिराउनेदेखि बाहेक उनीहरूको के पनि रहेनछ त्यहाँ होइन। छिराए बल्ल बल्ल अलिक पर गयौँ। गाडी, इबी गाडीहरूको भिडियो मैले बनाएको छु होइन। धेरै इबी गाडीहरू नाम नचिनेका नजानेका यस्ता यस्ता गाडीहरू आइरहेका रहेछन्, त्यो देख्यौँ।
एक दुईवटा गाडी त त्यो के सलाइको बट्टा जस्तो थियो कोही होइन, कोही के कोही के होइन, त्यस्तो गाडीहरू कतिको रोड वर्दी छ, हाम्रो नेपालको बाटो सुहाउँदो छ कि छैन होइन, केही हेरेको छैन है सरकारले।
साना साना होइन, हो हो, छैन, एकदमै
आयातमा नि केही कुराको मापदण्ड सेट गर्न सकेको छैन क्या।
एकदमै
बस मापदण्ड भनेको के हो भने गाडी आउनु पर्यो, सरकारले कर पाउनु पर्यो, भन्सार पाउनु पर्यो।
पाउनु पर्यो, सिद्धि अरू मतलब छैन। जोखिमका कुराहरू, सेक्युरिटीका कुराहरू, भन्सार होइन, अध्याय त्यहाँ अब त विभिन्न डिपार्ट हुन्छ नि त।
ए अनि भन्सारकै मान्छे रे, भन्सारकै मान्छे? ए भन्सार, त्यो भन्सारमा त अनिखेरि माल त राम्रो कमाइ हुन्छ नि सर।
अध्यागमन भन्ने, अध्यागमन त्यो उहाँको जुन हामीलाई निमन्त्रणा गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ छापा लाउने मात्रै हुनुहुँदो रहेछ क्या। अध्यागमन भनेको चाहिँ भिसा दिने भनौँ न, छाप लगाउने मान्छे हुनुहुँदो रहेछ। अनि नुवा के अरे रसुवा काण्ड दोहोरियो। अब अरूले त बुझ्दैनन्, तपाईँले मात्रै बुझ्नुहुन्छ। रसुवा काण्ड ठ्याक्कै दोहोरियो।
म त्यही भएर नगएको, तपाईँहरूले जाउँ जाउँ भन्नुभएको थियो, अझ मलाई त गाडी नै लिएर जाउँ भन्नुभएको थियो।
अनि अझ
जाने मान्छेहरू तेल हाल्नको लागि पनि तयार भएनन्। त्यस पछाडि मलाई के लाग्यो भने अब यस्तो बुङ्गाहरू छ हिँडेर यो बेकारमा, अब साथीभाइ तपाईँलाई लिएर गइसकेपछि होइन किचकिच गर्न मन लाग्दैन, आफूलाई खर्च गर्न मन लाग्छ, गरौँ गरौँ लाग्छ तपाईँलाई लिएर हिँड्ने बित्तिकै होइन।
एकदमै हो, अझ एकदमै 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 एकदमै
अनि अरू त्यो बुङ्गाहरूलाई फेरि बोकेर फेरि गाडीमा तेल पनि आफैले हालेर भोलि खाँदिन पनि आफैले पऱ्यो भने त म त सिताङ्ग हुन्छु, चरिनाङ्गै हुन्छु।
गाह्रो पऱ्यो भने त गाह्रो भयो, गाह्रो हुन्छ। अनि अझ बरु यसो सम्झिँदा कम्पेयर गर्दा त रसुवा त अझ राम्रो लाग्यो मलाई, किनभने उसले कम्प्लिमेन्ट्रीसम्म चाहिँ के गरेको थियो,
कम्प्लिमेन्ट्री
त्यति पनि भएन, उल्टै उल्टै तिर्नु पर्यो सबै, उल्टै के सब।
हो र? अनि सब व्यवस्था हुन्छ भने गयो नि त
कहाँ यसो हेर्दा त बरु त्यो मान्छे ठिक रहेछ नि, कम्प्लिमेन्ट्री रसुवावाला खुवायो नि।
हो र?
तर यहाँ त हामीले उल्टै उल्टै हेर्नुहोस् है, तपाईँको खानेको मात्रै 6000 बिल उठ्यो दुई छाक भातको होइन, कोठा 2000,
अँ कोठाको अनि बस्ने व्यवस्था सब छ भन्छ त। त्यही भएर मैले भने म अरूको भर परेर चाहिँ होइन।
अनि मैले सोधेँ, अनि के हो त गुरु यो भनेर, होइन अब यहाँ अलिकति रहेन रहेछ, व्यापार बिजनेस रहेन रहेछ। व्यापार बिजनेस भएको भए त राम्रै हुन्थ्यो होला, यहाँ व्यापार बिजनेस रहेन रहेछ, सबै बन्द रहेछ, त्यो भएर अलिक भएन, अब ठिकै छ नि त भन्नुभयो उहाँले। यस्तो भयो, जेस रमाइलो भयो, त्यो पैसाभन्दा पनि एउटा बाना भयो जाने।
जस पैसा चाहिँ हाल्ने तपाईँ मात्रै होला है, त्यहाँ गएका मध्ये सबैभन्दा धेरै पैसा भएको मान्छे तपाईँ नै जस्तो लाग्छ मलाई।
होइन, अरू साथीहरूले पनि यसो मिलाएरै गऱ्यौँ, मिलाएरै गरे हो, मिलाएरै गरे हो।
अलिक बढी चाहिँ तपाईँ पर्नुभयो कि कममा पर्नुभयो तपाईँ? मिलाएर।
त्यस्तो भयो, तर रमाइलो भयो। जस नुहाइयो, तातो पानीमा नुहाइयो, हेरियो होइन, घुमियो, फ्रेस भइयो नि त, फ्रेस भइयो, घुम्नु चाहिँ पर्ने रहेछ भन्ने लाग्यो।
भनेपछि नेक्स्ट कम्प्लिमेन्टरी भेटाइयो।
कहाँ कम्प्लिमेन्ट्री पनि भएन, अलिकति एक रुपियाँको पनि कम्प्लिमेन्ट्री भएन।
कम्प्लिमेन्ट
अब यति भएपछि बुझ्नुहोस् न, एक रुपियाँको पनि केही पनि आएन।
1 रुपियाँ पनि कम्प्लिमेन्ट केही पनि आएन, छाप मात्रै हान्दै।
चाची हान्ने त्यस पछाडि वाचसम्म चाहिँ लगेँ।
त्यही भएर तपाईँ जहिले पनि कम्प्लिमेन्टरी कम्प्लिमेन्टरी भन्नुहुन्छ नि, मलाई यो कम्प्लिमेन्टरी खोज्न चाहिँ साह्रै झ्याउ लाग्छ कि। बरु कसैले स्वेच्छाले कम्प्लिमेन्टरी दिन्छ भने दिन्छन् होइन, नत्र म कम्प्लिमेन्टरीको कहिले पनि रिक्वेस्टै गर्दिनँ कि। रिक्वेस्ट गरेर लिने चिज भनेको कम्प्लिमेन्टरी होइन कि।
त्यो भएर आश त्यही त मैले आश गर्न छोडेको धेरै भयो नि त। मैले पछि म धेरै आशे थिएँ कि एक टका।
अनि अब गुरुले के भन्दै हुनुहुन्थ्यो भने, होइन त्यो भाइलाई मैले भनिसकेको छु जानुपर्छ, हामी आउँछौँ भनेर उहाँ एकदम विश्वस्त हुनुहुन्छ भन्नुहुन्थ्यो कि।
अनि म त यहाँ जाँदै माइन्ड मेकअप गरेर गएको हो। अब आश म कसैको गर्दिनँ, मैले तपाईँलाई पनि भनेको थिएँ, म आफ्नो हिसाबले चल्ने हो भनेर मैले आफ्नो व्यवस्था चाहिँ के गरेको थिएँ। कुनै अरूले चाहिँ धेरै गुनासो गरे फेरि त्यहाँ, यस्तो भन्ने थियो नि, यस्तो भनेको थियो नि भने
हो र? हो, त्यस्तै भने भएर मात्र गएका हुन् होइन, अनि तिनीहरूसँग जान मन नलाग्यो मलाई चाहिँ।
उनीहरूले चाहिँ भन्दै थिए होइन, अनि मैले चाहिँ केही पनि भनिनँ, मलाई अलरेडी माइन्ड मेकअप
होइन यस्तो हुन्छ, अब मान्छेसँग पैसा छ छैन, उसले पनि लगेर सबै कुरा त्यहाँ सेटल गराउन सकिँदैन होइन। उसले अब कोही मान्छे काठमाडौँबाट आयो भन्दैमा सबै आफूले गर्नुपर्छ भन्ने नि हुँदैन।
भन्यौँ पनि हुँदैन,
अब घुम्न भनेर गइसकेका मान्छेसँग दुई चार पैसा त हुन्छ होइन, त्यो हामीले एक्सपेक्टेसन राखेर जानु नै हाम्रो गल्ती हो क्या।
पक्कै हुन्छ, एकदमै एकदमै
अनि त्यही भएर पैसा नभएको बेलामा त्यो एक्सपेक्टेसन राखेर म चाहिँ जान्न भनेर म आउट भएको हो होइन।
एकदमै सही कुरा हो। तपाईँको दुःखको कारण नै अपेक्षा हो भन्छ नि।
अपेक्षा हो नि होइन।
त्यही भएर अपेक्षा कसैसँग, मैले अघि पनि भने नि, पहिले सुरु सुरुमा म बिग्रेछु क्या, अपेक्षा गर्दो रहेछु होइन। अनि अहिले चाहिँ मैले कसैसँग अपेक्षा गर्न छोडेँ क्या, गर्नु छोडेँ।
हो नि।
अपेक्षा नगर्दाखेरि चाहिँ आनन्द हुँदो रहेछ, खुसी हुँदो रहेछ।
ट्राउट माछा खानुभयो?
त्यो ट्राउट माछा अनि
अनि ट्राउट माछा त सललल्ल बगेको ट्राउट माछा पाइन्छ होइन।
होइन, फेरि अनि त्यो साथीहरू ट्राउट खाउँ न खाउँ फेरि त हो भनेर खाएका भए झन् फेरि चुर्लुममा डुबे, त्यहाँ चाहिँ गइनँ होइन, ढिलो भयो फर्किन पनि चाइनातिर गएर।
मलाई थाहा थियो त्यो ट्राउट साउट त्यहाँ केही पनि खाइँदैन होइन, यो सबै गफै हो होइन भन्ने लागेको थियो।
तर पाउनु त पाउँदो रहेछ, ट्राउट पाइएछ
पाउनु त किन नपाउनु, यहीँ काठमाडौँमा पाउँछ।
एकदमै।
त्यही भएर ठिकै छ, जस रमाइलै भयो होइन, रमाइलै भयो।
जस रमाइलो भयो, घुमियो होइन, रमाइलो भयो, हेरियो वस्तुस्थिति।
अनि के चिनो ल्याइदिनु भयो त मलाई चाइनाबाट?
अनि अर्को चाहिँ विचित्र के रहेछ भन्दा त्यहाँ बिचरा कामै के गर्दा रहेछन् भन्दा अघि पनि मैले भने नि, त्यहाँ छिर्ने अरू त नयाँ मान्छे त कोही पनि जाँदा रहेनछन्, त्यही कार्ड भएकाहरू। अनि पेट पेटमा रक्सी बाँधेर ल्याउँदा रहेछन्, अरू त पाइँदा रहेछन्, सबै ल्याउनु पाइँदो रहेछ, रक्सी चाहिँ ल्याउन पाइँदो रहेन रहेछ,
यता नेपालपट्टिको बोर्डरमा चेक गर्छ।
चेक गर्दो रहेछ। अनि उनीहरूले पुरै यस्तो यसरी बाँधेर उ ल्याउँदा रहेछन्। अनि त्यहाँ बाहिर त्यहाँ खासामा 400मा पर्ने रक्सी बाहिर यहाँ ल्याउने बित्तिकै 700 पर्दो रहेछ,
300 इन्स्ट्यान्टली फाइदा।
फाइदा हुँदो रहेछ। अनि मैले पनि ल्याउँ कि ल्याउँ कि जस्तो लाग्यो, अब रक्सी बोकेर हिँड्ने यो राम्रो ह्याबिट होइन भन्ने लाग्यो मलाई। अनि रक्सी चाहिँ किनिनँ, अरू साथीहरूले चाहिँ किन्नुभयो, 150मा यति आउँदो रहेछ
अनि अस्ति मैले दिएको रक्सी त लिनुभयो त अनि तपाईँले बोकेरै हिँड्नुभयो त?
होइन, उताबाट त्यो किनेर रक्सी होइन न। अनि सोध्यौँ हामीले, लान दिँदैन भन्यो भने, अनि हाम्रो साथीहरू ए हाम्रै आफ्नै मान्छे त हो अध्यागमनमा किन्न नपाइने भनेर उहाँहरूले किन्नुभयो सबैले, एउटा दुइटा एउटा दुइटा, सस्तो पर्दो रहेछ। अनि बाहिर नेपाल तर्ने बित्तिकै फोरौँ अब यसलाई भनेर फोरियो 3जना बसेर। अनि खाएको त नारायण यति कडा यति कडा, यति पनि खान सकिनँ कि मैले, सेन्ट पनि राम्रो नहुने नभएको
केमिकल।
केमिकल हो कि के हो होइन, होइन यो राम्रो, चाइनाले खानेकुरामा त त्यस्तो गद्दार गर्दैन भन्छन् साथीहरू, विश्वभरि एउटै हो, बरु अरू लुगामा ठग्न सक्ला, अरूमा ठग्ला, तर खानेकुराको क्वालिटी चाहिँ कम्प्रोमाइज हुँदैन है काहीँ पनि, किनभने देशकै बदनाम हुन्छ। त्यही भएर राष्ट्रपतिले जुन खाने हो एउटा चाहिँ भरियाले खाने पनि त्यही हो भन्नुभयो एकजना साथीले। यस्तो हुन्छ नि, कोरियामा पनि त्यही हो, छ्याङ्गु कि के भन्छ कोरियामा, राष्ट्रपतिले खाने पनि त्यही ब्रान्ड हो, यता लेबरले खाने पनि त्यही ब्रान्ड हो, सिङजिङपिङले खाने पनि यही रक्सी हो भन्नुभयो उहाँले। हेर्नु है, फ्लेभर फेरि सबैको एउटै हुँदो रहेछ होइन, तर फेरि कडा।
हो र?
अनि मैले चाहिँ खान सकिनँ, अलिकति मिठो लागेको भए मैले किन्थेँ।
तिनीहरू चाहिँ यस्तो हो क्या, त्यो त्यहाँ पाउने जुन छ नि त्यो प्याक गरेको त्यो किन्नुभन्दा हाम्रो यतातिरको ऐला किने धेरै राम्रो क्या। हाम्रो ऐला होममेड होइन, त्यो पनि अलि राम्रो ठाउँमा कसैले व्यावसायिक हिसाबले अनेक थरी मिसाएर बनाउने ठाउँमा त किन्नु भएन, तर हाम्रो भक्तपुरका केही विशेष ठाउँहरू छन् होइन, जहाँ अहिले पनि चाहिँ घरमै बनाएको नेवारी ऐला दिनुहुन्छ होइन।
हो, एकदमै हो, एकदमै हो,
तपाईँको किर्तिपुरमै सासामा पाइन्छ होइन, तपाईँको अरू केही ठाउँहरूमा पाइन्छ, कसैले त घरमै बनाउँछ। कमर्सियल बनाएको बाहेक यदि हाम्रो घरमा बनाएको ऐला हो भने त्योसँग कम्पेयर हुँदैन। र अर्को कुरा त्यो चाहिँ तपाईँको त्यो हाम्रो लोकल रक्सी जस्तै हो कि, त्यो जुन आउँछ नि तपाईँले भन्नुभयो नि, त्यो विस्की होइन, ब्रान्डी पनि होइन, त्यो ब्रान्डी भनेर लेखा हुन्छ हुन त, तर त्यो चाहिँ एक हिसाबले भने
एकदमै। हो हो। अनि त्यसको रक्सीको पर्सेन्टेज हेरेको 49 रहेछ,
49, अनि त्यो त लिमिट बेसी भयो।
49, लिमिट बेसी भयो, कडा हुँदो रहेछ। अनि त्यस पछाडि यही कुरा गर्नुभयो साथीहरूले, हामीले चाहिँ खोला तर्ने बित्तिकै अब खाजासाजा खाउँ न भनेर खायौँ, फोऱ्यौँ त्यो। अनि त्यो फोरेर होटलमा गयौँ। अनि होटलमा गएर आएर हाकिम साहबलाई ले चाहिँ त्यो झ्याइकुटी बनाउनु भयो, बनाउनु लाउनु भयो के, लोकलमा
के चाहिँ कुटी भने कि ए लोकल रक्सी के गर्नु?
ऊ गरेर के चामल सामल के के हालेर, के अरे घिउ हालेर भुट्दो रहेछ नि त।
ए ए ए त्यस्तो हुँदो रहेछ च्याइकट्टे।
अनि त्यसले झ्याइकुटी झ्याइकट्टे झ्याइकट्टे खाइयो। अनि मलाई जिज्ञासा भयो, झ्याइकुट्टे राम्रो कि त्यो चाइनिज रक्सी राम्रो भन्ने। अनि एकजना चाइनिज केटा पनि त्यहाँ ठेक्कापट्टा गर्दो रहेछ, त्योसँग पनि भेट भयो। अनि तपाईँको देशको यो चाइनिज रक्सी र हाम्रो कुन फाइदा राम्रो भनेको, होइन लोकलै राम्रो।
कुन भाषामा कुरा गर्नु?
ऊ नेपाली बोल्दो रहेछ, धेरै भएको रहेछ नेपाल भएको। अनि ए लोकलै राम्रो नि, लोकलै राम्रो भन्यो उसले पनि।
हो नि, त्यहाँतिर त तपाईँको मिसावट हुँदैन होइन, कमर्सियल पर्पजको लागि बनाउँदैनन्, त्यो जे पाए त्यही केमिकल्सहरू हाल्दैनन्।
तपाईँले जे कुरा गर्नुभयो नि।
त्यही गाउँको कोदो तोरी, कोदो तपाईँको चामल होइन, मकै, अझ खोटाङमा त मकैकै रक्सी पाउँछ कि मजाले।
हो हो,
त्यस्तोको चाहिँ तपाईँको त्यो त कहाँ हो कहाँ कम्पेयरै गर्न सकिँदैन क्या।
कम्पेयरै गर्नु छ।
कहाँ अब त्यो कुन केमिकल, तपाईँको केमिकलले त्यो के भन्छ फर्मेन्टेड के के गरेर त्यो बनाएको स्पिरिट जस्तो चिज होइन, त्यो तपाईँको खालि दिमागमा लगाउनको लागि मात्रै बनाएको, हेर्दा पानी जस्तो हुन्छ।
होला होला। पानी एकदमै सफा,
हाम्रो यहाँको के भन्छ ऐला भनेको त वर्ल्ड क्लास हो क्या सर।
एकदमै
अब हाम्रो चाहिँ फेरि त्यो बोतलमा हालेर बेच्न नहुने रे। मैले भने क्या लोकल रक्सी ब्रान्डिङ गर्नको लागि चाहिँ आइतबार के हो कि यहाँ सबैले के नारा दिइरहेछन् लोकल रक्सी ब्रान्डिङ, लोकल रक्सी ब्रान्डिङ भनेर। एउटा कम्पनी खोलेर लोकल रक्सी ब्रान्डिङ गर्दाखेरि त्यो बिग्रिने चिज होइन होइन।
एकदम एकदमै
एल्कोहलको पर्सेन्टेज त्यसमा कति हो त्यही चेक गर्ने हो, त्यो लेबल लगाउने हो, लेबल मार्किङ गर्ने हो।
चेक गर्ने हो।
अहिले तपाईँको ऐला पनि तपाईँको पर लिटर 400-500 अझ बेसी पनि आउँछ, त्यो ग्रेड अनुसारको हुन्छ क्या। अनि त्यसलाई लेबल लगाउँदाखेरि अब त्यसको कर तिर्दाखेरि 1000 पुग्ला, त्यो राम्रो हो नि त्यो खानुभन्दा त।
हजुर, हो हो,
त्यो 700 होइन 400को त्यो केही न केहीको त्यस्तो खानुभन्दा, अथवा यो तपाईँको जुन जति पनि यो ऊहरू छ नि सर, रक्सी छ नि, यो रक्सी त यस्तो रहेछ नि त, यो त इन्डस्ट्रियल ग्रेड स्पिरिटहरू हुन्छ, हुन त एडिबल स्पिरिट हाल्नुपर्ने रहेछ होइन, तर कतिपयले फटाइ गरेर चाहिँ के गर्दो रहेछ भने इन्डस्ट्रियल ग्रेड स्पिरिट होइन, अनि तपाईँको इभन ग्लिसरिन हुन्छ नि, कतिपय औषधिहरू कफ सिरपहरू लगायतका औषधिहरूमा चाहिँ तपाईँको मेडिकल ग्लिसरिन हाल्नुपर्ने, तर इन्डस्ट्रियल ग्रेड त्यो ग्लिसरिन हाल्दो रहेछन् क्या।
किनेर ए ए अँ
त्यो भनेको चाहिँ इन्डस्ट्रियल पर्पजको लागि मात्रै, पेन्टहरू यताउताको पर्पजको लागि मात्रै भएको चाहिँ हालेर त्यसले गर्दाखेरि कतिको ज्यानै पनि गाह्रो छ कि यो कोभिड पिरियडमा भारतमा होइन।
अँ अँ अँ, एकदमै एकदमै हो,
अनि त्यही भएर हामी चाहिँ कस्तो भने त्यो सिलप्याक रक्सी खाँदा ठुलो मान्छे सोच्छौँ, विदेशी रक्सी खाँदा ठुलो मान्छे सोच्छौँ, तर वास्तवमा भन्यो भने हाम्रो जुन त्यो होममेड ऐला छ नि, हुन त प्रचार गर्नु त गलत होला, तर हाम्रो संस्कृति हाम्रो धर्म सबै चिजले भनौँ न, हाम्रो नेवार संस्कृतिमा त यस्तोसम्म छ कि नेवार संस्कृति, नेवारहरूले पूजा गर्ने प्रत्येक देवतालाई रक्सी चढ्छ कि,
अँ अँ,
प्रत्येक देवतालाई रक्सी चढाउनै पर्छ। बिहा व्रतबन्ध सबै ठाउँमा सगुन रक्सी लानै पर्छ। मृत्यु कर्ममा र तपाईँको जन्म कर्ममा पनि रक्सी चढ्नै पर्छ क्या। थाहा छ है तपाईँलाई? थाहा छैन होला हुन त, तपाईँ त्यति उम्रमा
एकदम एकदम, किन थाहा नेवारमा जात्राहरूमा उहाँहरूले खानुहुन्छ।
न्यार नभन्नुहोस् न सर, त्यो नेवार भन्नुहोस् न, प्रोनाउन्सिएसन पनि सही तरिकाले गर्नुहोस् होइन।
नेवार स्पिक त्यो अलिकति
तर त्यो जुन छ नि रक्सी बनाउने तरिका, मैले चाहिँ कहाँ देखेको भने हेटौडाको यो छ नि एउटा भीमफेदी, भीमफेदीमा देखेको।
भीमफेदी
त्यो पहिला जाँड बेसकन पकाएको हुन्छ, अनिखेरि मान्छेले त्यो के हुन्छ भने त्यो जाँड देखे पछाडि मान्छेले घिन मान्छ कि ओहो यस्तो उस्तो के के भन्छ होइन।
घिन माग्छ,
तर के रहेछ भने त्यो जाँडले टच पनि गर्दैन कि त्यो रक्सीलाई।
गर्दैन, गर्दैन,
त्यो ट्याक्कै एउटा भाँडोमा राख्यो होइन, त्यो भाँडोमा राखेपछि तलबाट आगो बाल्यो, अनि आगो बाले पछाडि माथि गएर त्यसको बाफ मात्रै के, त्यो बाफ तपाईँको भनौँ न त्यो किरा छ भने पनि मरिसक्यो, के के छ भने यति प्योर हुन्छ कि त्यो होइन।
बाफ मात्र।
राम्रोसँग त्यसलाई भनौँ न त्यो बनाउने कुनै अर्को एउटा मेसिन यदि चाइनाले कुनै दिन डेभलप गर्न सक्ला सायद त्यो होइन, त्यस्तो खालको मेसिन बनाउने हो भने त्यो त प्योर फिल्टर्ड वाटर जस्तो के भन्छ प्योर हुँदैछ कि वाटरको हिसाबमा। अब तर त्यसमा त एल्कोहल हुन्छ, त्यति शुद्ध चिज। अनि हामी चाहिँ अवहेलना गर्छौँ कि हाम्रो माइन्डसेटै अवहेलना छ नि।
एकदमै।
हामीले पनि यसो भन्दाखेरि ए लोकल, अब किनभने मान्छेले 10 रुपियाँमा पनि पायो खाइदिइहाल्ने होइन, अनि हल्लिँदै हिँडिदिने, त्यसले गर्दाखेरि नि मान्छेको पर्सेप्सन त्यो भयो। तर हाम्रो प्योर ऐला चाहिँ सायद के भन्छ प्रचार चाहिँ गर्नुपर्छ कि।
एकदमै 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 एकदमै। बालेनले अब प्रचार गर्छु भन्थे होइन। खैर त्यो त
बालेनले शेरबहादुर तामाङ दम्पतिले पनि त भनिरहनु भएको छ नि, ऐला र गाँजाको विषयमा उहाँहरू पनि पहिलादेखि बोलिरहनु भएको छ होइन। तर यो चाहिँ के हुन्छ नि, मजाले बोटलिङ गरेर कसैले बेचे हुन्छ कि आखिर के फरक पर्छ र? यो त तपाईँको बेच्न नदिने, यो लोकल रक्सीलाई चाहिँ तपाईँको डिस्ट्रोय गर्ने भनेको चाहिँ यही इन्डस्ट्रियल ग्रेड स्पिरिट बिकाउनको लागि हो क्या।
हो एकदमै।
किनभने त्यो कस्टिङ आउँछ 200-300 रुपियाँ, जम्मा 200-300 रुपियाँ कस्टिङ हुँदो रहेछ हेर्नुहोस् है। अनि त्यसमा 100% भनेको 100% अन्तशुल्क, 100% अन्तशुल्क, अनि त्यसमा 13% भ्याट जोड्दाखेरि 300 रुपियाँ कस्टिङ भयो भने त्यो पुग्यो झन्डै झन्डै 1200-1300 रुपियाँ पुग्दो रहेछ।
कर
त्यस्तो खानुभन्दा त यो ऐला खानु त धेरै राम्रो। फेरि प्योर तपाईँको केही मिसावट नभएको चिजहरूको फेरि यति राम्रो कि न तपाईँको ह्याङ हुने होइन, न केही हुने। त्यो तपाईँको त्यत्रो कम्युनिटीमा चाहिँ खाइरहेको हुन्छ, कसैलाई त्यस्तो क्रोनिक डिजिज भएको छैन।
एकदमै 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 एकदमै। सजिलो पनि, कोदोको छुट्टै भनिदिने एउटा, मकैको छुट्टै, चामलको छुट्टै भनिदिने, स्याउको भने स्याउको छुट्टै गरिदिने।
कोदोको छुट्टै, मकैको छुट्टै होइन, त्यही त। अनि पहिला पहिला यस्तो भयो नि त सर होइन, एक दिन न्यु रोडमा गएको, हाम्रो एकजना दाइ हुनुहुन्छ, अनि भाइ राइस बियर खाने हो भन्नुभयो कि। अब के हो के मलाई त थाहा छैन के हो राइस बियर, बियर भनेर सुने, अब राइस बियर भनेर के हो भने छ्याङ हो भाइ, छ्याङ रे कि होइन।
छ्याङ
अब त्यो राइस बियर भन्ने छुट्टै भयो होइन, कति प्रकारहरू भन्छ न, मही जस्तै मिठो हुन्छ त्यो के भन्छ छ्याङ
हो, कोदो बियर छुट्टै गर्ने, छुट्टै गर्ने, मकै बियर छुट्टै गर्ने।
होइन, कोदो बियर छुट्टै, कोदोको तपाईँको कोदोको यो ऊ के अरे यो त्यस्तो त्यो स्ट्र लगाएर तान्ने हुन्छ नि, के भन्छ त्यसलाई, तोङबा, तोङबा छुट्टै भयो।
तुम्बा तङ्बा।
हाम्रो मौलिक चिजहरूलाई चाहिँ हामी मासेर होइन अर्काकोलाई चाहिँ ए रोयल सल्युट रे, ग्लेन के लिवेट भन्ने हुँदो रहेछ, ग्लेन फिडिक भन्ने हुँदो रहेछ होइन, यस्ता यस्ता रक्सीहरू डबल ब्ल्याक रे, सिङ्गल ब्ल्याक रे।
एकदमै। हो
हाम्रो नि के भन्छ सिङ्गल व्हाइट होइन, डबल व्हाइट बनाऊँ न बरु होइन, double white, single white, triple white,
एकदमै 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 तिन पाने एकदमै त्यसरी गर्न सकिन्छ।
एक पाने, दुई पाने, तिन पाने कि
अब यो कति साथीहरू कोरिया बसेर आउनुहुन्छ, उहाँ त खानै नै प्रोत्साहन गर्दो रहेछ। जापानमा चाहिँ बियर खान प्रोत्साहन नै गर्छ, चाइनामा पनि प्रोत्साहन नै गर्दा रहेछन् होइन?
प्रोत्साहन त थाहा छैन, तर पनि अब एउटा कुरा चाहिँ के भने एल्कोहलले क्यान्सर चाहिँ लाग्ने सम्भावना बढी छ भनेर अहिले चाहिँ तपाईँको अमेरिकामा चाहिँ सर्जन्सहरूले अल्कोहलको उसमा पनि बोतलमा पनि के भन्छ कार्सिनोजेनिक भनेर लेख्नको लागि चाहिँ उनीहरूले भनिरहेछन्, लबी गरिरहेछन् होइन।
ए ए ए भनिरहेछन्
जसरी सिगरेटको बट्टामा के भन्छ क्यान्सर हुन्छ, smoking is injurious to health भनेर भने हुन्छ नि, त्यस्तै गरी अब एल्कोहलकोमा पनि तपाईँको यो चाहिँ के भन्छ क्यान्सर इन्ड्युस गर्न सक्छ भनेर लेख्ने भन्ने कुराहरू चलिरहेछ।
भने
ठिकै छ, अब रक्सीको कुरा यहीँ छोडौँ होला सर।
खैर ए रक्सीलाई यहीँ छोडिदिउँ। जस चाइनिज रक्सी कडा हुँदो रहेछ, यति बुझौँ, कडा हुँदो रहेछ, अल्कोहलको मात्रा धेरै।
अनि माल सामान नै किन्नुभएछ सर? अनि माल सामान
अनि माल सामानमा अब एउटा जुत्ता किन्यो।
हो र? कतिको किन्नुभयो?
अब हामी जस्तो गरिब दुखीले हजारभन्दा त माथि चढिँदै चढिँदैन।
कतिमा किन्नुभयो?
यहाँ 500को जुत्ता किनेर गएको थिएँ नेपाल मेड भन्ने, 2 दिनमा खडाखुडु गयो। अनि त्यहाँदेखि 500 भनौँ के जुत्तालाई, अनि हिँडिदिउँ न त, लाई हेरौँ न त, कम्पेयर गरौँ भनेर 500को एक जोड ल्याएँ।
जुत्ता अनि किनेर
अनि ल्याएँ लाइन, अब यो भर्खरै लगाएको नयाँ होइन, हिजै किनेको, अब काँचै
लाउनु भएको छैन? अहिले लाग्छ छैन? अनि 2 दिन त लाउनु पऱ्यो नि त, 2 दिन टिक्छ टिक्दैन हेर्नु त पऱ्यो।
होइन, ठिक छ, त्यो ठिक छ। त्यो चाहिँ स्पोर्ट्स सुज हो होइन, त्यो एकदमै कपडाको जस्तो छ के, एकदम हल्का। म पक्कै लगाइहाल्छु नि। एउटा त्यो किनियो, एउटा चाहिँ गर्मीमा लगाउने के भन्छ नि ज्याकेट जस्तो के भन्छ त्यसलाई, विन्ड सिटर कि के भन्दो रहेछ होइन।
विन्ड सिटर
त्यो 300मा पाइयो, ला किनियो, हेर्नुहोस् है।
हो र? ए दसैँ आएछ तपाईँलाई त, भनेपछि कहिले नगरेर सपिङ हिजो गर्नुभयो?
दसैँ आयो। अनि कराक मिरिक गरेर 4-5 हजारको किनियो। अनि थर्मस सर्मस यताउति होइन
4-5 हजारको थर्मस त यहीँ सस्तो पाउँछ त, कति लियो?
होइन। अनि कस्तो साइकोलोजी बस्या रहेछ भने नि, हामी नेपालीहरू जहाँ पनि पाउन त यहीँ त्योभन्दा धेरै सस्तो पाइन्छ, तर यहाँको सामान चाहिँ चाइनिज सिधै चाइनाबाट आएको सस्तो हुन्छ भन्ने चाहिँ कन्सेप्ट हाम्रोमा पर्यो। साइकोलोजी त हो नि।
साइकोलोजी।
यहाँ चाहिँ तपाईँको 500 भनेको काठमाडौँमा 1000 रहन्छ भन्ने साइकोलोजी पर्यो। तर के हो भन्दाखेरि त्यहाँको भन्दा यहाँको सस्तो पाइन्छ महाबौद्धमा, त्यही थर्मस हो।
त्यही थर्मस होइन त, मैले भन्न त
तर साइकोलोजीले काम गरे हो के। अनि तिनीहरूले पनि त्यही भन्छन्, कहाँ यहाँ त यत्रो पऱ्यो भने त्यहाँ त कहाँबाट पाउँछ त भन्नुहोस् त, तपाईँ आफै हिसाब गर्नु त भन्छन्।
होइन होइन, त्यो हाम्रो साइकोलोजी नै हो।
साइकोलोजी हो त्यो।
किनभने यहाँ ल्याउनेहरूले मासमा ल्याएको हुन्छ होइन, बल्कमा ल्याउँदाखेरि चाहिँ तपाईँको कस्ट कम हुन्छ, त्यही भएर त।
हो।
अनिखेरि तपाईँको
अनि फेरि त्यो सामानहरू अहिले यो बाटोबाट आउँदैन पक्कै पनि, इन्डिया हुँदै उसबाट आउँछ,
यताबाट पनि केही आउँछ, यता टिमुरेबाट आउँछ।
त्यताबाट खासै आएको जस्तो मलाई लागेन। किनभने त्यति ट्याङ्कर त थिए, तर त्यो तल जुन हामीले किनेको बजारमा त त्यहाँ सामान नै केही छँदै छैन, आयो भने माथि नै माथिबाट ल्याउँछन्, माथिबाट ल्याउँछन्।
त्यहाँबाट किन्ने नै होइन नि, उनीहरूले डाइरेक्ट तपाईँको मेनल्यान्डबाटै मगाउँछन्। यो त अब रुट मात्रै हो नि, त्यो त रुट मात्रै हो, त्यहाँ त सर्वसाधारण ठग्ने नै हो क्या।
हो हो, रुट मात्रै हो,
पहिला म पनि गएको थिएँ सर, तपाईँले त्यो
एकदमै एकदमै। अनि सबै फेरि त्यहाँ बाहिरका व्यापारीहरू नेपाली केटीहरू, कहाँ दाइ तपाईँले यहाँ यत्रो पऱ्यो नि, आफै हिसाब गर्नु न, भाडा कति लाग्छ, अनि यस्तो ओरिजिनल पाउनुहुन्छ तपाईँले। अब यही किन्दाखेरि के भन्यो भन्दा, यो त 500मा मैले त पाएँ त काठमाडौँमा भने, त्यो त नेपाली हो नि, यो त चाइनिज हो, कहाँ नेपाली र चाइनिज भेटिङ हुन्छ, मालै फरक हो, कपडा नै फरक हो भने। अनि होला त नि भन्ने पनि लाग्यो, किनिदिउँ न त, अब यत्रो आइयो फेरि खर्च गरेर के न के त लानु पर्यो। दुई तिनवटा साइकोलोजी क्या, एउटा त्यहाँको माल पक्कै चाइनिज प्योर पाइन्छ भन्ने कुरो, यहाँ नेपाली मेड पनि हुनसक्छ, अर्को त्यहाँ चाहिँ सस्तो नै हुन्छ पक्कै पनि भन्ने साइकोलोजी होइन। अनि तेस्रो चाहिँ यति आइसकेपछि एउटा के न के त किनौँ न त भन्ने दुई तिनवटा कुराले गर्दाखेरि फरक पर्दो रहेछ के।
भनेपछि त्यत्रो चाइना देश पुगेर आउनुभयो, मलाई केही ल्याइदिनु भएन है, मैले बुझेँ अब।
होइन, अब ल्याउने तपाईँलाई तपाईँको ज्यान अनुसार लाउने, फेरि यो कि फेरि त्यहाँ फेरि कस्तो भन्दाखेरि चाउचाउ पनि त्यहीँ छ, रक्सी पनि त्यहीँ छ, दुई जोड जुत्ता पनि त्यहीँ छ, दुईवटा ज्याकेट पनि त्यहीँ छ, सबै क्या मिक्स, छुट्टा छुट्टै होइन के।
त्यो बजार, त्यो लिपिङको बजार अलिकति अहिले व्यवस्थित भएको छैन, पहिला चाहिँ व्यवस्थित बजार थियो, ठुलो थियो होइन।
हो हो हो, पहिले व्यवस्थित थियो। अनि
म 67 सालमा एकचोटि गएको थिएँ कि सर, गएको है, तपाईँले भने जस्तो त्यहाँ बिचरा त्यो सेल्स गर्नेहरू सबै नेपाली हाम्रै दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन।
नेपाली अहिले पनि नेपाली नै छन्।
तर त्यहाँ सेल गर्न बसेका चाइनिजहरूले पनि नेपाली बोल्थ्यो भने, जानी नजानी चाइनिजमै के भन्छ नेपालीमा गाली गर्ने भने, नेपालीमा गाली गर्ने चाहिँ सबै आउने, नेपाली बोल्न राम्रोसँग नआउने, अनि नेपालीमा गाली गर्ने चाहिँ आउने।
बोल्थे बोल्थे, एकदमै एकदमै नआउने, एकदम हो हो,
अनि कस्तो नराम्ररी गाली गरेको कि, मेरो एकजना भतिज जानुभएको थियो सँगै, अनि कति हो यसको भनेको यति भन्नुभयो, अनि उहाँले ए यो त महँगो भयो भनेको, उहाँले मुख छोडिहाल्नु भयो।
ए
के भन्ने, अर्का देशमा गएर के भन्ने कुरा भएन।
एकदमै। त्यहाँ मैले अरू त्यो व्यापारी त एकजना पनि चाइनिज देखिनँ, सबै नेपाली मात्रै त्यहाँ बस। पहिले पहिले त नेपाली पनि हुन्थे, चाइनिज पनि हुन्थे, चाइनिज कोही पनि देखिनँ।
कहाँ व्यापारी, कहाँ उता पारिपट्टि नेपाली व्यापारी
पारिपट्टि सबै नेपाली केटीहरू सेल्समा बसेका होलान्, तर चाइनिजहरू त्यहाँ देखे कोही पनि थिएनन् के।
होइन होइन, उनीहरू सेल्स गर्न मात्रै बस्छ, उनीहरू त्यहाँ गएर व्यापार त गर्न पाउँदैन
अनि गाली गर्ने त हामीलाई त्यो पुलिसले गाली गरेर नराम्रोसँग go back go back go back go back भन्ने।
किन?
अब त्यो हाम्रो मान्छेले ल्यायो, अनि कतिले कार्ड सार्ड पनि रहेन रहेछ, हामी एक दुईजनाको कार्ड रहेछ, ऊ भित्र त्यो देखाउन गयो, फर्केर आएन, ढिलो गर्यो। अनि हामी यता ग्रुपमा बसिरहेको थियौँ, अनि चाइनिज आउँछ है ब्याक ब्याक गो ब्याक भन्छ, गो ब्याक धेरै गाली गर्यो धेरैचोटि होइन। अनि बल्ल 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 छिरायो है, त्यसले पनि धेरै सङ्घर्ष गरेर होला मेरो ख्यालमा होइन।
होइन, अब मितेरी पुल पनि आधासम्म मात्रै, आधासम्म चाहिँ जानु पाइन्छ होइन त, कि आधासम्म जानु पाइन्छ?
आधासम्म मात्रै जान पाइन्छ, अरू त जान पाइएन।
त्यही भएर आफ्नो देश भने आफ्नो हुन्छ नि सर, अर्काको देशमा कति गाह्रो हुन्छ।
हो हो हो। अनि यसो हेरेँ यतातिर त एकदमै राम्रो छ, यतातिर त पुरै हामीले कम्पेयर गरेर पनि एउटा भिडियो बनाएको छु वारिपारीबाट। यतातिर त यस्तो राम्रो पर्खाल छ, रोड पनि राम्रो छ, हाम्रोतिर हेर्छौँ पुरै झुप्रा झुप्री छन्, आधा घर भत्किएको छ। अनि अर्को कुरा चाहिँ त्यहाँका धेरै घर झन्डै 60-70% घरमा मान्छे बस्दा रहेछन् त्यो रोडमा।
भूकम्पले तहस नहस पार्यो नि त त्यहाँ, त्यो सबै बिग्रेको भूकम्पले हो नि।
हो
भूकम्पभन्दा अगाडि त्यहाँ ठुलो बजार भइसकेको थियो, वारिपट्टि पनि ठुलो बजार थियो, पारिपट्टि पनि ठुलो बजार थियो।
हो हो,
भूकम्पमा सबै तहस नहस भयो होइन।
एकदमै
अनि त्यो पुल चाहिँ के भएको थियो थाहा छैन, तर बाटोहरू सबै नेपालपट्टिको त बाटोहरू सबै बिग्रेको थियो।
बिग्रेको थियो, बनायो, बनाउनै सकेन।
उता चाइनाले चाहिँ बनायो, नेपालले कहिले बनाउनै सकेन।
एउटा ठुलो पुल जुन भत्किएको थियो, मेन त त्यो रहेछ एउटा, अनि त्यो धेरै थुनिएर धेरै मान्छे पनि बगायो अरे होइन। त्यो
ए त्यो उता त्यो त तलै हो, बाह्र बिसे कटेपछि अलिकति माथि, बुझेँ।
अलि माथि, अलि माथि हो हो है।
त्यहाँ त अनि हामी राहत लिएरै गएको थियौँ त।
त्यहाँ जस्ताको तस्तै छ। हाइड्रो चाहिँ फेरि बनिराखेका रहेछन् ठाउँ ठाउँमा, अझै पनि हाइड्रो बनिराखेको छ, हाइड्रोहरू बनिरहेको छ।
माल छ नि त हाइड्रोमा, माल कमाइन्छ।
एउटा लिपिङ के भन्ने पनि एउटा सुरु गर्दैछ अरे, धेरै हाइड्रोहरू चाहिँ बनिराखेका रहेछन्।
ए कति छ, मध्य भोटेकोसी, तल्लो भोटेकोसी, उपल्लो भोटेकोसी, के के हो के के हो।
अनि एउटा हाइड्रो तल बन्दै थियो, त्यसको ठ्याक्कै अगाडिपट्टि पहिरो गइरहेको थियो। अब त्यो त जान्छ, त्यो उसले चाहिँ तपाईँको ऊ खोल्ने होला, आइपिओ खोल्ने होला, जनताको पैसा हो।
आइपिओ खोल्नै पऱ्यो नि अहिले नै तपाईँको इन्सुरेन्स हुँदो रहेछ, तर इन्सुरेन्सले अहिलेसम्म चाहिँ कभरै गरेको छैन रे।
ए अँ
यहीँ यो मान्डु हाइड्रो पावरको पनि कति इन्सुरेन्स के भन्छ क्लेम गरिरहेको छन्। अस्ति जुन आएको अविरल वर्षा थिएन असोज 10 गते र 11 गतेको, त्यसमा धेरैवटा हाइड्रोलाई क्षति पुर्यायो नि त, अप्परलाई क्षति पुर्यायो, मान्डुलाई पुर्यायो होइन, अर्को ताप्लेजुङमा के केलाई पुर्यायो।
क्षति पुर्यायो। हो हो हो। ताप्लेजुङको के एउटा भन्नेलाई चाहिँ पुर्यायो।
कतिपयको इन्सुरेन्स क्लेम गरेका छन् तर अहिलेसम्म के हुनै भएको छैन भन्ने सुनिरहेको छु होइन।
दिएकै छैन।
अब हेर्दै जाउँ, यस्तै छ, ठिक छ सर।
त्यही त, अब एउटा त त्यो इन्सुरेन्सको कुरा पनि बचाउन पनि होला, जनताको पैसा बचाउन पनि, पहिरो झरिराखेको छ क्या, त्यो त जान्छ जान्छ के, तर तल बनाइराखेको छ, त्यस्तो पनि देखियो।
यो नेपाल हो।
खैर, अनि हाम्रो जाने साथीहरूले यसो भने, हेर पुलिसले यसरी हप्काइरहेछ, हाम्रा पुलिसहरू चाहिँ दुईजना मान्छे छिराउन पाउँदा खुसी भएर बसिरहेको छ भन्छ कि। यस्तै छ, हेरियो विचित्र, फर्केर आइयो, रमाइलो भयो। देश घुम्न चाहिँ देश बुझ्न घुम्नुपर्छ भन्छ के, घुम्नु चाहिँ पर्ने रहेछ के।
घुम्नु त हाम्रा नेताहरूले कति घुमे घुमे अब, तर बुझ्ने
देश बुझ्न घुमेनन्।
ठाउँमा पुगेपछि उनीहरूले बुझ्दैनन्। आतिथ्य सत्कार र फुलको माला लगाउन मात्रै जाने भए होइन। अनि सुन्नु न सर, अनि पैसा त झ्याम झ्याम तपाईँको पुरै क्रिप्टोमा पो लगानी गर्दो रहेछ नि त मान्छे त। मलाई त पुरै यसो हेर्छु ट्रम्पको क्रिप्टो चाहिँ अस्ति लन्च भएको रहेछ सर, आज पुरै प्राइस बढेर बाफ्रे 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 मान्छेहरू त
$60सम्म पुग्यो होइन। हिजो खुलेको
खै कति पुग्यो अरे। अनि ट्रम्पको श्रीमतीले पनि क्रिप्टो खोलेको छ अरे होइन, नयाँ भन्छन्, के हो के हो।
$12 रहेछ अहिलेसम्म होइन। के हो यो,
अनि यो सहकारी ठगेर क्रिप्टोमा लगानी किन गर्छन् भनेको रातारात चाहिँ माल कमाइदो रहेछ त।
धनी हुने रहेछन्, माल कमाइदो रहेछ त्यो। अनि हामी पनि
अनि धनराज गुरुङको श्रीमतीले त्यसै लगानी गरे होला त सर, उहाँहरूको त धेरै कमायो होला।
पक्कै पनि हो। अब नेपालमा हेर्नु न, नेपालमा केमा लगानी गर्ने? सेयर बजार पनि भन्ने जस्तो हुँदैन, जग्गा पनि उतानो, जग्गा पनि उतानो पर्यो।
सेयर बजार त उत्तानो परिहाल्यो नि, जग्गा त टोटल्ली उत्तानो पऱ्यो नि।
अनि अब त्यो भ्रष्टाचार गरेको पैसा होला, अन्य पैसा होला, सबै भ्रष्टाचार गरेको पनि नभनौँ, कमाएको पनि पैसा होला दुःखको। अब तपाईँ हामीले खर्च कहीँ लगानी गऱ्यौँ भने भ्रष्टाचार गरेको हुँदैन नि त। अब कहाँ गर्ने त भन्दाखेरि अब मार्केट हो, जहाँ मार्केट बढ्छ, जहाँ भविष्य हुन्छ त्यहीँ लगानी गर्ने हो मान्छेले।
होइन तर यस्तो क्या, नेपालमा चाहिँ नखोलिदिएर होइन, नेपालमा पनि त खोल्दै हुन्छ नि ओपन मार्केट भन्ने। अब कालाबजारी चाहिँ तपाईँको ऐन खारेज गर्ने ओपन मार्केट भनेर, अनि ओपन मार्केटमा त तपाईँको लगानी गर्नु त पाउनु पऱ्यो नि त मान्छेले। अब भारतका मान्छेले लगानी गर्न पाउँछन्, अरू देशका मान्छेले लगानी गर्न पाउँछन्, हाम्रो देशका मान्छेले लगानी गर्न पाउँदैनन्।
हो। त्यसको लागि त तपाईँको कानुन बनाउनु पर्ला।
अनि फेरि गगन थापा चाहिँ अनिखेरि के भन्छ, 4 लाख कमाउनको लागि चाहिँ अहिले विज्ञहरूसँग छलफल रे।
छलफल।
विज्ञहरूसँग छलफल गर्ने भए क्रिप्टो खोल्ने कसरी त्यो छलफल गरौँ। नेपालकै एउटा बरु अभौतिक मुद्रा के भन्छ, अभौतिक के हो, नेपालकै एउटा क्रिप्टो करेन्सी चाहिँ तपाईँको बनाउनको लागि बरु त्यसमा छलफल गरौँ होइन।
त्यही भन्छ। हो। अब इन्डियाले बनाएको छैन, अब नेपालले सक्ला त?
नेपाल किन नबनाउनु, कति कति बनाइसकेको छ अनि तपाईँलाई थाहा छैन एकचोटि अमिताभ बच्चनले कति कमाएको?
इन्डियाले बनाइसक्यो, आधिकारिक नै बनायो, कम्पनीले बनायो कि उसको आफ्नैको?
आफ्नै यस्तो के गरेर हो, यो क्रिप्टोमै लगानी गरेर के लगानी गरेर हो?
अब नेपालको कसरी एउटा नेपालको चाहिँ यो उसले एउटा वालेट खोले, वालेट होइन खोलेको रहेछ, पुरै घाटामा के। त्यो उसले पनि खोलेको छ नि त, तपाईँको हाम्रो वाणिज्य ब्याङ्कले पनि खोलेको छ। अनि के वालेट भन्ने छ क्या, पे, नेपाल पे होइन।
नेपाल पे
अनि दूरसञ्चारको र उसको लगानीमा उतार्नु परेको छ। अनि हुँदैन के नेपाल सरकारले गरेर होइन।
सरकारले होइन, प्राइभेट सेक्टरले गर्दा त भइहाल्छ नि। अब नेपाल सरकारको केबल कार ऊ जीर्ण अवस्थामा त्यो तार मात्रै बाँकी छ, अब अरूको केबल कार मौलाको मौलै छ।
हो हो। ए केबल कार, नेपालको केबल कार भनेको त्यही तुर्लुङ, उहाँबाट आउने, हेटौँडाबाट आउने केबल कारै हो।
त्यो केबल कार होइन त, तुर्लुङै भयो भने त्यो केबल कारै त हो।
त्यो हो। त्यही भएर सरकारले गर्नु सक्दैन, अब प्राइभेट कम्पनीहरूले लाई दिन विश्वास गर्छ कि गर्दैन, अब बिस्तारै होला। अब किनभने परीक्षण छ नि, परीक्षण काल हो नि त यो त। अब भौतिक मुद्राको त परीक्षण काल हो, अहिले परीक्षण कालमै छ भनौँ न।
कुन कसरी परीक्षणकाल संसारले तपाईँको एडप्ट गरिसक्यो यो अहिलेदेखि हो त।
कति सुरुवात भएको कति भयो?
अनिखेरि दशक कटाइसक्यो सर
पहिले त थियो होइन, तपाईँको अहिले बढेको यो चाहिँ तपाईँको बिटकोइन यत्रो रफ्तारमा गएको त यही 20देखि त हो नि।
बिटकोइन रफ्तारमा गएको। ए
होइन, त्योभन्दा अगाडि जम्मा 2008मा खोले हो, 8 कि 10मा। त्योभन्दा अगाडि त तपाईँको त्यत्तिकै तपाईँले चाउमिनको भाउमा जान्दै थियो होइन।
अनि कति अनि 2008 कि 10मा खोले पनि सर कति वर्ष भयो भन्नुहोस् त, कति वर्ष भयो?
एक प्लेट एक प्लेट एक एक अनि खोल्न त खोल्यो, कन्सेप्ट त थियो होला होइन, कन्सेप्ट त थियो होला। तपाईँको यो रफ्तारमा बढेको त 20बाट हो होइन, 15-16सम्म त
त 20बाट त तपाईँहरूले बुझे मात्रै हो, त्योभन्दा अगाडिदेखि नै रफ्तारमा बढाएको थियो नि। तपाईँको 0.0000 कतिको कोइन तपाईँको $800-900 भएको त त्यति बेलै हो, अहिले हो र?
अलिअलि बढिराखेको थियो होला।
तपाईँले 20देखि भन्नुभयो, 16 17देखि नै चाहिँ तपाईँको हामीले हेरिरहेको थियो।
जस बढ्दै बढ्दै गएको थियो। अहिले चाहिँ यो अलिक पिकअपमा यत्रो लाख पुगेको त पछि हो कि, बिस्तारै क्रमशः। पहिले अहिले तपाईँले मोमोको कुरा गर्नुभएको थियो नि अस्ति, एक प्लेट मोमोमा कति 10वटा कोइन बेचेको बिटकोइनको भन्नुभएको थियो नि बर्गरमा होइन भन्ने त्यो अवस्थाबाट।
मोमोमा होइन हो, बर्गरमा। त्यो त इनिसियल फेजमा भयो नि, इनिसियल फेजमै सुरुमा मान्छेलाई थाहा भएन होइन, त्यति बेला उनीहरूले के काम लाग्छ र भन्ने, अब सबैले चाहिँ जिस्किँदा जिस्किँदा किने, किन्दै गएपछि त्यसको भ्यालु बढ्दै गयो, सबैले किन्दै गएपछि। अनि
अब अहिले कति यो चाहिँ तपाईँको के माइनिङ गरिराखेका छन्, कति नेपालीहरूले चलाइराखेका छन् अझै पनि के अरे
माइनिङ त प्रफिटेबलै छैन अहिले। माइनिङ तपाईँको माइनिङ भनेर आफै बनाउने होइन त्यो।
होइन होइन, त्यो एक दिन खोलेर दिनको एकचोटि खोलेर क्लिक गर्ने के, त्यसलाई पनि माइनिङ नै ऊ भन्ने छ नि त एउटा।
के गर्ने, के भन्दो रहेछ के?
अहिले धेरै पछाडिदेखि अगाडिदेखि मान्छेले गरिरहेको छ नि त नेपालीहरूले, ऊ भन्ने के ठ्याक्कै बिर्सेँ कि मैले, के ऊ भन्ने चलिरहेका छन्, धेरैले गरिरहेका छन्।
ए हो र, के रहेछ, के रहेछ त्यो? ए खोइ मलाई त थाहा छैन त्यस्तो चाहिँ होइन। तर यसरी तपाईँको रेगुलेसनमा आएको कोइनहरू चाहिँ तपाईँको मजाले अहिले वर्ल्ड वाइड एक्सेप्टेबल भएको छ कि। जब त्यो डिजिटल वालेटहरूले त्यसलाई एक्सेप्ट गर्छन् नि, त्यस पछाडि त्यो किन्न नि मिल्यो, बेच्न नि मिल्यो, एसेट जस्तो भयो क्या।
अहिले
जस्तो तपाईँले अस्ति भन्नुभयो नि, त्यो के हो त्यो रड्डीको टोकरीमा त्यो के हुन्छ, हामीसँग के हुन्छ के हुन्छ भन्नुहुन्थ्यो नि अस्ति।
होइन,
जस्तो सुन्नु न, एक हिसाबले भन्यो भने सुन तपाईँले किनेर राख्नुभयो, सुनको भ्यालु अस्ति कति पुग्यो, 150 पुग्यो, अहिले 124 125 कति छ होला होइन, त्यो फ्लक्चुएट त भयो।
एकदमै हो, यस्तो हो।
सुन्नु न, फ्लक्चुएट त भयो। अब तपाईँले त्यो सुन किन्नलाई कति 1,50,000 खर्च गर्नुभयो, अब एक तोला सुन पाउनुभयो, तपाईँलाई एकदमै भोक लागेको छ, अब तपाईँले त्यो सुन खाने, तत्काल तपाईँलाई बेच्ने ठाउँ भएन, सुन खाने त त्यस्तै हो क्या सर।
होइन,
क्रिप्टो पनि त्यो पनि भ्यालुएबल हुँदै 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 गएको छ होइन। अब तर सबै भएको छैनन्, कुनै जङ्क पनि छन् होइन, काम नलाग्ने पनि छन्, कोही घटेका छन्, कोही बढेका छन्।
नपनि छन् स्क्याममा होलान् कतिले, त्यो आफ्नै पनि बनाउन मिल्दो रहेछ। मैले एउटा भिडियो हेरेको थिएँ, तपाईँ आफ्नै नामको क्रिप्टो बनाउन मिल्दो रहेछ।
ए हो र, एउटा बनाउनु न त त्यसमा तपाईँको नाम, कहिले बेलुका बनाऊँ न त के,
के हो? मिल्छ मिल्छ, म तपाईँलाई म भरे एउटा लिङ्क पठाइदिन्छु भिडियोको, तपाईँ आफै बनाउन सक्नुहुन्छ एकदमै।
होइन तपाईँहरू म मिलेर बनाऊँ न, पैसा कमाइदो रहेछ नि।
अनि के हो भन्दा नि यो संसारमा नि पैसा भेल्यु दिने भन्ने कुरा हो क्या। पहिले पनि त तपाईँको यो कागजको यसो बुझ्ने हो भने त कागज कागज हो नि त, टुक्रा हो नि त, भेल्यु दिने हो त्यो।
अनि हो त,
अहिले क्रिप्टोलाई भेल्यु दियो हो।
त्यही त तपाईँले अस्ति भन्नुहुन्छ यो क्रिप्टो भने केही पनि होइन, स्वा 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 भन्नुहुन्थ्यो नि, तर कागजको पैसा नि त, त्यो कागजको के भ्यालु बाल्दियो भने त बल्छ, भोक लागेको बेला त्यो कागजै खान त मिल्दैन होइन, त्यसले किनेर खाने हो।
बुझेँ, तर बुझेँ होइन होइन, त्यसलाई हो बल्छ, खान मिल्दैन। त्यही भएर जे कुरालाई पनि यो मोबाइललाई पनि तपाईँले
अहिले तपाईँको त्यो क्रिप्टो वालेटमा राखिसके पछाडि कुनै ठाउँमा गएर तपाईँलाई भोक लागेको छ भने तपाईँले किनेर खान सक्नुभयो, पे गरेर होइन, एक्सेप्ट गरेछ।
रिकग्नाइज हुन्छ, त्यसलाई एक्सेप्ट गर्छन् अरू सबैले, भनेपछि भेल्यु दिने भने हो क्या।
अनि त्यही हो, अनि त्यो एक्सेप्टेड भइसक्यो। अब नेपालमा एक्सेप्ट गर्नु चाहिँ किन ढिलाइ गर्नुपर्छ र भने क्या मैले भन्न खोजेँ।
हो बुझेँ बुझेँ। तर अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि भेल्यु त्यो कसले दिने, त्यसको आधिकारिक निकाय के हो, भोलि चाहिँ तपाईँको डुब्यो भने भन्ने कुरा चाहिँ त्यो गाह्रो चाहिँ त्यो हो क्या।
त्यो त रेगुलेसनमा बस्नु पऱ्यो त, त्यो त नेपालले अनि रेगुलेसनमा रेगुलेटरी बडिजहरू छैन त अनि सर, सबै यत्तिकै हावाभरमा हुन्छ त।
हो हो हो
त्यहाँ अहिले पनि त जो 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 मान्छेले इन्भेस्ट गरेका छन् उनीहरूको रेगुलेटरी बडिजहरू त छ, प्रत्येक देशअनुसार छ।
हो हो, त्यहाँ त कम्पनी स्ट्रङ, त्यहाँ त कम्पनीले गर्ने हो, सरकारले होइन। र नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीहरू सबै चोर हुन्छन् होइन। त्यही भएर नेपालमा गाह्रो के हुन्छ भन्दा एउटा चाहिँ भाउ बढाइदिएला अनि भोलि त्यो फस्ला, तपाईँले आफै कुरा गर्नुहुन्छ नि, जनताको पैसा ठग्न आइपिओ जारी गर्छन् यहाँ धेरैले भन्नुहुन्छ नि होइन। त्यस्तै एउटा कम्पनीलाई दिएला, कम्पनीले बनाउला होइन, भोलि त्यो सुवावाला टाट पटेर जाला अनि जनताको पैसा त डुब्यो।
डुब्नु त डुबे। ए सर, हिमालयन डिस्टिलरीको 4000 पुगेको सेयर अहिले 14 के भन्छ, अहिले 1100मा झरिसक्यो।
राज्यलाई गरो, राष्ट्र ब्याङ्कले गर्न सक्दैन। हो हो, डुब्यो नि त त्यो।
अब के गर्ने त त्यो 4000मा किन्ने मान्छे के अब रोएर बस्ने होइन त?
हो हो, रोएर बस्ने हो, त्यस्तै हो, त्यस्तै हो।
अनि गरिरहेको छ नि त नेपालमा।
अब त्यसलाई त्यस
अब कहिले भ्यालु भनेको फ्लक्चुएट हुन्छ कि, जति डिमान्ड हाई भयो त्यति भ्यालु बढ्छ, जति सप्लाई हाई भयो त्यति भ्यालु घट्छ।
हो हो होइन, त्यो तपाईँको त्यसरी त्यो कारणले गर्दा घटबड हुनु त फरक हो, तर यहाँ कृत्रिम चाहिँ के गरिन्छ, सङ्कट उब्जाइन्छ नि त, कृत्रिम रूपमा बढ्छ, कृत्रिम रूपमा चाहिँ के हुन्छ, घट्छ होइन। त्यस्तो छ नि त अवस्था त। खासमा चाहिँ तपाईँको त्यस्तो धेरै घट्नु, त्यस्तो धेरै बढ्नुमा खास चाहिँ के हो त भन्दा चलखेल हो यो। यो कुरा त मैले भन्नु पर्दैन होइन, त्यही भएर।
होइन, तर पनि अब गगन थापाले भनिसके महिनाको 3-4 लाख कमाउनको लागि उहाँले दौडधुप गरिरहनु भएको छ अरे, रेगुलेसनमा के के गर्न सकिन्छ भनेर हेर्नु भएको छ भने मैले भने होइन, ट्याक्स ट्रिटीको कुरा, फेसबुक, टिकटक, युट्युब होइन, इन्स्टा लगायत जुन जति पनि प्लेटफर्महरूबाट आउने इन्कम छ त्यसलाई त्यो चाहिँ हामीले नेपाल राज्यलाई तिर्न पाऊँ त्यसको कर, अमेरिकालाई होइन, सिङ्गापुरलाई होइन। पहिलो कुरा त्यो उहाँले नोटिसमा लिनु पर्यो हो।
लिनु पर्यो।
फेसबुक, टिकटक होइन, इन्स्टा लगायतका, युट्युब लगायतका जति पनि प्लेटफर्महरूमा हामीले डिजिटल एसेस राख्छौँ र त्यो हेरे बापत उनीहरूले हामीलाई जुन रेभेन्यू दिन्छ त्यो रेभेन्यू बापतको ट्याक्स त हामीले नेपाल सरकारलाई तिर्नु पर्यो, त्यो अमेरिकन सरकारलाई तिर्नु होइन।
हो हो, एकदमै एकदमै
त्यसकोमा चाहिँ डुअल ट्याक्स ट्रिटी भन्ने हुन्छ क्या, त्यसको बारेमा अध्ययन गरून् बिचराले बरु होइन।
एकदमै हो,
अर्को कुरा भनेको अमेरिकी तपाईँको टेरिटोरीमा नेपालीहरूले डिस्प्ले गरेको एडको कर अमेरिकी टेरिटोरीमै तिर्नुपर्छ क्या, बुझ्नुभयो मैले भने?
तिर्नुपर्छ। अँ
उनीहरूको जियो लोकेसनमा डिस्प्ले भएको एड, चाहे त्यो डिजिटल होस् या फिजिकल होस्, त्यसको ट्याक्स चाहिँ अमेरिकी सरकारलाई पनि तिर्नुपर्छ भने हाम्रो जियो लोकेसनमा डिस्प्ले भएको अलिबाबाको एड आइरहेछ होइन, तर नेपाल सरकारलाई त ट्याक्स 1 रुपियाँ पनि गएको छैन।
एकदमै हो हो हो,
अलिबाबा त नेपाली कम्पनी होइन नि त होइन। अलिबाबाको एड आउँछ, फेसबुकको एड आउँछ, तपाईँको अरू अरू मल्टिनेसनल कम्पनीजहरूको एड आउँछ नि। त्यो एड यदि नेपालको सरहदभित्र देखाइन्छ भने त्यो बापतको रकम चाहिँ नेपाल सरकारले पाउनुपर्छ भने 10 वर्ष 15 वर्षदेखि लबी गरिरहेको छु होइन, तर यिनीहरूको दिमागमा मथिङ्गलमा छिर्दैन।
बुझेँ बुझेँ एकदमै हो। बिस्तारै बुझेँ, बिस्तारै छिर्छ क्या टेलिभिजनबाट, टेलिभिजनबाट भर्खर टेलिभिजनमा छन् यिनीहरू।
कस्तो बिस्तारै भने सर 15 ए सर 15 इयर्स सर्वोच्च अदालत गएको मैले होइन मुद्दा लिएर, अनि यस्तो म आफै गएको, अनि के भन्नु भने अब कहाँ यो त हाम्रो अन्तर्राष्ट्रिय अदालत होइन, यो त मुद्दा दर्ता गर्न मिल्दैन युट्युब विरुद्ध भन्नुभयो मलाई भनेको 2015मा।
ए तपाईँ आफै जानुभएको? ए ए अँ ए अँ
अनि तपाईँहरूले भर्खर थाहा पाउँदै हुनुहुन्छ, अनि बिस्तारै हुन्छ, कहिले बिस्तारै भने चाहिँ when sir, it's more than 10 years.
10 वर्ष भयो। होइन होइन, पहिले पहिले टेलिभिजनमा, नेपाली टेलिभिजनमा इन्डियन एडहरू आउँथ्यो। अहिले पछिल्लो समयमा त्यसलाई के गरेर फिट भन्थ्यो कि अरे गर्न थाले।
Clean feed, अहिले क्लिन फिड त्यो गर्न थाले, तर पनि
अनि तपाईँको त्यहाँ नेपालीले हेर्थे फिल्म, त्यो एड अमृता बच्चन कराउँथे, अहिले नेपाली हिरो राख्न थाले, बिस्तारै आउँदैछ के।
अनि अहिले उनीहरूलाई सुन्नु एकछिन सुन्नु पहिला कुरा सुन्नु। यस्तो हो कि अहिले टेलिभिजनै हेर्नु छोड्यो मान्छेले, अधिकांशको टेलिभिजन भनेको अहिले हाते टेलिभिजन, मोबाइल।
अँ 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 अँ
अब मोबाइलमा उनीहरूले एड देखाउन पाइरहेछ, अहिले किन टेलिभिजनमा देखाउनु पऱ्यो होइन?
बुझेँ बुझेँ, त्यही त।
त्यसकारण मोबाइलमा देखाउने एडको पनि नेपाल सरकारलाई चाहिँ यदि नेपालको लोकेसनभित्र देखाइन्छ भने नेपाल सरकारलाई ट्याक्स दिनुपर्छ।
हो हो, तिर्नुपर्छ एकदमै।
त्यो भनेको ठुलो रकम हुन्छ क्या। तपाईँले चाहिँ यो बिस्तारै हुन्छ भन्नुहुन्छ, अनि महिनाको 3-4 लाख कमाइन्छ, त्यहाँबाट पो भइन्छ त गगनजी, दिमाग खेलाउनु पऱ्यो नि त
एकदमै हो। त्यो पैसा बाँड्यो भने नेपालीले 3-4 लाख पुग्छ होला।
हो। अनि नेपालको टेरिटोरीबाट एड डिस्प्ले गराएर यहाँ बुस्टिङ गराएर होइन, तपाईँको जति प्रफिट फेसबुक, युट्युब, ट्विटर होइन, टिकटकले कमाउँछ नि, त्यसको पनि त उसले के भन्छ इन्कम ट्याक्स त नेपाललाई तिर्नु पऱ्यो नि त। तिर्छ 1 रुपियाँ नेपालभित्र कमाएको त नेपाल सरकारलाई तिर्नु पऱ्यो हो।
तिर्नु पऱ्यो नि एकदमै। हो,
यो कुरा पनि ध्यानमा दिनु पऱ्यो गगनजी, बुझ्नुभयो मैले भनेको?
एकदमै एकदमै मजाले बुझेँ। अब यहाँ त्यो तपाईँको नेपालमा कतिले फेसबुक पोस्ट बुस्ट गर्छन्, भिडियो पोस्ट बुस्ट गर्छन्, कलाकारहरूले आफ्नो निकालेको होइन, गइराखेको छ।
करोडौँ अरबौँ रुपियाँ त्यसरी बाहिरिन्छ हो। 500 रुपियाँ प्रत्येक जनताले पाउँछन् होइन। ल 1 लाखले गर्दा पनि 500 भनेपछि कति डलर भयो? $500,000 त, सरी बेसी भयो नि 500,000 भन्दा त कति भयो भनेपछि त 500 इन्टु 1000,
500 इन्टु 1000 भने के करोड नै पुग्यो।
त्यही हो $500,000 होइन। $500,000 भने आधा मिलियन डलर त तपाईँ गइरहेछ, हाम्रो बाहिर गइरहेछ 1000 जनाले गर्दा पनि।
बाहिर।
तर 1000ले मात्रै बुस्ट गर्दैन नि,
पक्कै पनि, पक्कै पनि।
बुझ्नु भएन? जस्तो 500 रुपियाँ हामीलाई दिन्छ हो लिमिट, तपाईँको 1000 जनाले मात्रै त त्यो प्रयोग गर्दैन, 1000ले मात्रै गर्दा पनि 500,000 त गयो।
कहाँ पर्दैन, घटीमा 1 लाख, एक घटीमा 1 लाखले ल्याएको छ न त कार्ड।
त्यो भनेको हाफ मिलियन डलर त हाम्रो गइरहेछ, विदेशी रहेछ होइन।
एकदमै 1 लाखले।
त्यसमा 1 रुपियाँ पनि ट्याक्स, जस्तो तपाईँले अस्ट्रेलियाबाट गर्नु भने जिएसटी काट्छ, जिएसटी भनेको त्यो त्यहाँको सरकारले पायो होइन। इन्डियामा पनि सायद जिएसटी काट्छ जस्तो लाग्छ क्या, गुड एन्ड सर्भिस ट्याक्स भन्नुहुन्छ।
हो,
हाम्रो नेपालमा त केही पनि काट्दैन नेपाल सरकारले, उसले डलर काटिदिएको छ, त्यो हामीले प्रयोग गर्छौँ होइन।
प्रयोग गर्छौँ।
अनि नेपाल सरकारले त सुक्को पाउँदैन, कहाँ जान्छ त्योभन्दा मेटामा जान्छ हो, मेटामा जान्छ अथवा युट्युबमा जान्छ अथवा गुगलमा जान्छ।
हो, एकदमै एकदम मेटामा जान्छ, युट्युबमा जान्छ, टिकटकमा पनि जान थाल्यो अहिले, क्वाइन्टेन।
अनि त्यो पैसा त हामीले पाउनु पऱ्यो नि त, हाम्रो सरकारले त्यो बापतको जिएसटी त हामीले पाउनु पऱ्यो, गुड एन्ड सर्भिस ट्याक्स त।
हो हो हो, एकदमै
अनि यो कुरामा मथिङ्गलले खेलाउनु पऱ्यो क्या गगन थापाजी।
एकदमै एकदमै बुझेँ बुझेँ। नेपालमा अहिले डलर कार्ड लिने 4-5 लाख होलान् घटीमा, तिनीहरूले अरू केही किन्ने होइनन् है डलरबाट, त्यही बुस्ट नै गर्ने हुन् क्या।
अनि 4-5 लाख भनेपछि ल 1 लाख मात्रै गरौँ न, 1000ले गर्दा 500,000 हुन्छ भने 1 लाखले गर्दा त कति भयो?
हो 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 हो।
5 मिलियन जस्तो त भयो होला, भएन?
अब यो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कसँग यो छ कि छैन, कति चाहिँ दिनमा नेपालबाट कति बुस्ट हुन्छ भन्ने कुरा तथ्याङ्क राख्छ नि तिनीहरूले, ब्याङ्कले तथ्याङ्क राख्छ, पैसा गएको त थाहा हुन्छ त।
के अब के भन्छ, के अन्धेर नगरी चौपट राजा भने यही हो, यी सब भन्ने कुरा हुन्। यस्ता कुरा धेरै गऱ्यो भने बेकार टाउको मात्रै दुख्छ। तर पनि अब उहाँले 3-4 लाख कमाउँछु भन्ने छ भने यस्ता कुरा बेसिक होइन, फन्डामेन्टल थिङ्सहरूमा चाहिँ तपाईँको काम गऱ्यो भने नि अनि सुरु हुन्छ नि त, त्यहाँबाट चाहिँ हुन्छ नि त सुरु।
तर
अब एमएनसिजहरूलाई के भन्छ welcome गर्नको लागि हामीले के के गर्न सक्छौँ उनीहरूको प्रोटेक्सनको लागि हामीले के गर्न सक्छौँ?
एकदमै एकदमै।
यहाँ आफूलाई आफूलाई अप्ठ्यारो पनि पऱ्यो होला, सबै आन्दोलन गरिदिन्छन्, अनि एमएनसी चाहिँ आउँछ त यहाँ?
हो हो।
आउँदैन नि त।
यहाँ गाह्रो के पनि छ भने नि एकजुट हुँदैनन् के। यही तपाईँको यो लोकल रक्सीलाई ब्रान्डेड गर्ने कुरा अघि हामीले गऱ्यौँ नि, सबै नेताहरूले यो त राम्रो हो भन्ने भनिरहेको छौँ नि हामीले, यिनीहरूले गर्छन् त, एकजनाले गरौँ भन्ला, अरू 59 जनाले गरौँ भन्दैनन् के। अनि अब गगन थापाको कुरा गर्दा गगन थापा चाहिँ अलिकति विज्ञहरू 15-20 जनाको त विज्ञ टिम छ अरे उनको, होइन, सल्लाहकारहरू राखेका छन्, विभिन्न कुरा विषयमा चाहिँ उनले रिसर्च गर्न लगाउँदो रहेछन् के, अनि त्यो रिसर्च चाहिँ प्रेजेन्ट गर्न लगाउँछन् अरे, अनि त्यसकै आधारमा चाहिँ कहिलेकाहीँ त्यहाँ संसदमा बोल्छन् पनि। त्यही भएर अरू नेताहरूको अब अरूले के गर्छन् थाहा छैन, गगन थापा चाहिँ यस्ता कुरामा चाहिँ अलिकति अगाडि नै छन् भन्ने मलाई लाग्छ के।
होइन, यो कुरा खोइ त कहिले निकालेर सुन्नुभएको छ? यी कुरा मैले बोलेको कुरा बोलेर सुन्नुभएको छ त?
होइन, अब यो बोले, यो उनले एकचोटि बोलेर त कसैले त त्यो त लागु हुनेवाला छैन।
ए सर, कस्तो त्यो सरकारमा बसेका मान्छेहरू, एकछिन सुन्नु न, एकछिन सुन्नु न, एकछिन
ल अनि भने त ल मैले जोडिहालेँ, यही तपाईँले भनेकै कुराले चाहिँ 4 लाख महिनाको कमाइ छ भनेको होला नि त, तर उडायो नि होइन, हावामा उडायो नि त,
होइन कि त्यो हावा मुखले बोलेर भएन सर। हुन त
रिसर्चै गरेर उनले भने होला नि यो कुरा, होइन।
तपाईँको क्षेत्रको सांसद तपाईँले भन्नै पर्ला होइन, तपाईँले डिफेन्ड गर्नै पर्ला, तर कुरा के हो भने यी कुरा बोलिदियो भने सरकारमा बसेका मान्छेहरूले औँठा छापहरूले पनि बुझ्छन् नि त, ए यस्तो यस्तो रहेछ कुरा। जस्तो जति मैले बोलेर जति मान्छेले सुन्छन् नि, गगन थापाले बोल्दा त त्योभन्दा लाखौँ गुणा बेसी मान्छेले सुन्छन्।
गगन थापाले अस्ति त्यही त भने हो नि, नेपाल अब टेक्नोलोजीमा पनि अगाडि छ, हामी नेपालमा बसेर चाहिँ तपाईँको अनलाइनमा काम गर्न सक्छौँ, सफ्टवेयर डेभलपमेन्ट विकास गर्न सक्छौँ, बसेरै कमाउँ।
अब यस्तो कुरा नगर्नु यस्तो झारपात कुरा नगरौँ क्या सर। सफ्टवेयर विकास गर्न सक्छ, सफ्टवेयर बेच्न सक्छौँ।
अहिले कति बेचिराखेछ नि त उनले यो कुरा, उनले कुरा त्यो हो
एक आध भने त्यही उसले बेचेछ, जहाँ जहाँ तपाईँको लगानी छ आफन्तका तिनले बेचिरहेछन्, अरू कसले बेचेछन्?
होइन होइन, आफन्तभन्दा पनि एकजना युवा भेट्न आए अरे उनसँग, हामीले यो यो काम गरिरहेका छौँ र यति यति चाहिँ हामीले विदेशीलाई बेचिरहेका छौँ भन्ने इन्फर्मेसन दिइसकेपछि उनले भनेका रहेछन् क्या,
वेबसाइट बेचिरहेछन् बिचरा केटाहरूले। सुन्नु न, केटाहरूले अलिअलि त्यो के भन्छ आउटसोर्सिङ गरेर आउटसोर्सिङ मार्फतबाट आफ्नो कला बेचिरहेछन्।
गरिरहेका छन्, हो बेचिरहेका छन्, हो
हेर्नुहोस्, तपाईँको ग्राफिक डिजाइन बेचिरहेका छन्, वेबसाइट डिजाइन बेचिरहेका छन् होइन, सिएमएस डिजाइन बेचिरहेका छन् होइन, आदि इत्यादि आइटीका केही सामान्य कुराहरू बेचिरहेका छन् क्या।
बेचिरहेका छन्, गरिरहेका छन्, गरिरहेका छन्,
तर लार्ज स्केलमा बेच्नको लागि सकिरहेछन्, किनभने लार्ज ट्रान्ज्याक्सन भयो भने सरकारले के गर्छ, दिन्छ ट्रान्ज्याक्सन गर्न?
हो एकदमै, हो हो दिँदैन, त्यही गाह्रो भइरहेको छ, त्यही भएर गरिरहेका रहेछन् त केटाहरूले भनेर भने हो क्या उहाँले त्यतिखेर।
जस्तो होइन भने स्मल स्केल गरिरहेछन् क्या सर, $5-10 होइन, 5-6 हजार डलर होइन, अर्को 50-60 हजार डलरसम्म छ।
ल
ल 1 लाख डलरभन्दा माथिको भयो भने यहाँ सरकारले के गर्छ?
ल अस्ति नै एउटा चाहिँ न्युजै आएको थियो त, कति अरबको चाहिँ तपाईँको निर्यात भयो, 1 अरब कि कतिको भन्ने कुरा त मैले पढाए जस्तो लाग्छ समाचारमा।
अब त्यो त किन रहेछ भन्ने कुरा बुझ्नु भएन। अब त्यो आइटीले सेल कम्पनी विदेशमा खोल्न पाउने, अनि त्यो सेल कम्पनीले गरेको प्रफिटको नाममा पैसा भित्र ल्याउनु पाउने अध्यादेश आइसक्यो। बुझ्नुहोस् न कुरा किन आउँछ भन्ने कुरा के थाहा पाउनु भएको छैन अध्यादेश ल्याएको?
एक कुरो त्यो रहेछ,
अब IT कम्पनीले चाहिँ विदेशमा पनि लगानी गर्न पाउने रे, अनि विदेशमा लगानी गरेपछि त्यो पैसा विदेशमा राख्ने कि के हो नि त?
पाउने, नेपाल ल्याउनु पर्यो, अनि उता भ्रष्टाचार गरेको पैसा हो त्यसमा हालेर ल्याउने,
नेपाल ल्याउनु पर्ला खै के हो मलाई त थाहा छैन, तर ल्याउनु त पर्ला नि त, ल्याउनु त पर्ला होइन।
त्यही त होला नि होइन, पर्यो। अब यसरी त्यसो भए अब हेर्नु त, अब हामीले के अनि हो अनि सबैलाई त गर्दा त
होइन त्यही त सबैलाई ओपन गरिदिनु मैले भनेको सुन्नु न, मैले भनेको पैसा ल्याउन पनि सबैले पाउनु पऱ्यो नेपालमा, नेपालबाट पैसा लान पनि सबैले पाउनु पऱ्यो क्या। तपाईँले अमेरिका गएर नेपाल पैसा नपठा भन्छ, यहाँ त के भने जसलाई फाइदा हुन्छ नि, जस्तो गाडी ल्याउनेलाई फाइदा हुन्छ नि त, उसले त पैसा लिगली लान पायो क्या।
हो उसले त त्यो स्वीकृति लिएर जान पाउँदो रहेछ।
मैले भने बुझ्नुभयो? जस्तो 500 रुपियाँको साटोमा मलाई 5000 डलर चाहिँ यदि राष्ट्र ब्याङ्कले दिन्छ भने नि, म 5000 डलरको अरू केही सामान मगाउन सक्छु अथवा कहीँ इन्भेस्ट गर्न सक्छु।
हो
त्यो म त्यसलाई 5000 डलरलाई 50,000 बनाउन सक्छु, तर उसले मलाई त दिँदैन, दिन्छ त?
हो बुझेँ।
मैले भने बुझ्नुभयो होला होइन? किन भन्दाखेरि यहाँ हरेक कुरामा सिन्डिकेट हुँदो रहेछ कि। जस्तो तपाईँले रक्सीको कुरा गर्नुभयो नि, इम्पोर्टेड रक्सी जति पनि नेपाल आउँछ नि, त्यो केवल एउटा ग्रुप कि कतिवटा एउटा ग्रुपले मात्रै ल्याउनु पाउँदो रहेछ।
ए
अरूलाई तपाईँ लाइसेन्स लिन जानु न, तपाईँलाई दिँदैन।
दिँदैन दिँदैन।
किनभने उसले ल्याउने भयो, उसले त ठेक्का पायो, अब त्यो बापत उसले कमिसन कति दिने हो? यहाँ मान्छेलाई रोजगार बनाउने के चाहिँ सोच छैन क्या, बुझ्नु न।
त्यो सबैमा त्यही छ। एप्पलको चाहिँ मोबाइल तपाईँले सबैले पाउँदैन, एउटा मात्रै ब्रान्ड हुन्छ। त्यो नाइकको चाहिँ जुत्ता ल्याउनुहोस् तपाईँले सबैले ल्याउनु पाउँदैन।
होइन यस्तो हो क्या सर, तपाईँले फेरि अब कुरा कहाँबाट सुन्नु, एकछिन पहिले मेरो कुरा सुन्नुहोस् न, तपाईँले कहाँबाट मिक्सअप गर्नुहुन्छ?
त्यो त्यो हुन्छ होला, आफ्नो हुन्छ नि त।
तपाईँ पढाइ मान्छे जस्तो लाग्छ, तर मथिङ्गल कस्तो खेलाउनुहुन्छ भने नि, तपाईँले लेम्यान जस्तो मथिङ्गल खेलाउनुहुन्छ क्या।
बुझेँ बुझेँ।
सुन्नुहोस्, एप्पलको मोबाइल भनेको अथराइज डिलर होइन, एप्पलको एउटा डिलर ल्याउनु मिल्यो, एप सुन्नुहोस्, एप हो, अनि रक्सी को त अथराइज डिलर?
हो हो, रक्सीको पनि त त्यही होला नि त, रक्सीको पनि त्यही होला।
एउटा व्यक्ति सबै जनी वाको पनि त्यही हुन्छ, अर्को त्यो के भन्छ उसको पनि सबै एउटै हुन्छ त।
अँ
रोयल सल्युटको पनि, जनी वाकरको पनि, तपाईँको के ग्लेनलिभेट होइन, अर्को जेन्टलम्यान ज्याक, यी के के अनेक थरी रक्सी छन् नि, ती सबको एउटै डिलर हुन्छ त?
हो हो अब होइन,
जस्तो गाडीको नि त्यसो भए एउटै डिलर भयो भने हुन्छ त?
हुँदैन हुँदैन, सिन्डिकेट भन्छ।
हो, यसलाई सिन्डिकेट भन्छ कमरेड, बुझ्नुहोस् न।
तर अब त्यसमा खेलेको मान्छे यस्तो यस्तो बुझेँ बुझेँ बुझेँ।
अब यो होला नि त भने कस्तो लेम्यान तर्क दिने कि मान्छेलाई।
अब त्यो मान्छेमा अनुभव छ, खेलिराखेको छ त्यो हो।
एप्पलको ल्याउनेले त एप्पलको ल्यायो, तर स्यामसङको ल्याउनेले त स्यामसङको ल्याइरहेछ नि त सर।
अब प्रतिस्पर्धामा उयो उत्कृष्ट हुन्छ होला, उसको अनुभव हुन्छ होला।
तर एउटालाई दिनु भनेको प्रतिस्पर्धा होइन नि त सर, सबैले ल्याउनु पायो भने गरेर खान्थ्यो नि त नेपालीले, एउटाले मात्रै कमाउने हो त।
हो होइन।
अनि यो भने त एउटालाई मात्रै पोस्ने राज्य भएन, बुझ्नुभयो मैले भनेको कुरा? सबैले ल गाडी पनि त मैले पनि त बाहिरबाट किनेर बरु ल्याएर सरकारलाई भन्सार तिर्न पाउनु पऱ्यो नि त, एउटा मात्रै मोटाउनु त, एउटाले मात्रै कमाउनु त।
बुझेँ।
20% बेसी मार्जिन राखेर बेचिरहेछन्, 30% 40%सम्म मार्जिन राखेर बेचिरहेछन्, हामीले ल्याएर किन चढ्न पाउने?
मार्जिन राखिरहेको छ। हो
अनि राज्य चाहिँ यहाँ के भन्छ यो शोषक होइन त, एउटालाई मात्रै पोस्ने होइन त।
हो एकदमै बुझेँ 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 मैले बुझेँ बुझेँ मैले बुझेँ कि त्यो त हो कि, तर के हो भन्दाखेरि अब तिनीहरूकै चलखेल छ होइन, उनी प्रतिस्पर्धामा अगाडि होला, उसको चाहिँ पहुँच ठुलो होला, धेरै कुराहरू होला नि त त्यहाँ।
यही कुरा तपाईँलाई बुझाउनु खोजेँ, तपाईँ होइन यो अथराइज हो। कहाँ जनी वाकरको चाहिँ अथराइज डिलर छ त, ल भन्नुहोस् त कहीँ छ? त्यसरी भएन नि त। यही कुराको कस्तो प्रतिस्पर्धा नभन्नु, कमिसनमा ऊ अगाडि, कमिसनमा ऊ अगाडि।
अनि घरेनिया हेर्छ होला, ट्रान्जिसन कति छ उसको हेर्छ होला, अगाडि छ।
तर म के भन्छु भने नि, तिमीले प्रत्येक नेपालीको लाइफस्टाइल बढाउने हो भने प्रत्येक नेपालीलाई ल्याउनु दियो क्या,
हो
उसले पनि त पोइन्टमा आएर तिर्छ त भन्सार, सबैले भन्सार तिर्ने वातावरण बनाउन, त्यो एउटा व्यापारीले मात्रै किन गर्नु पऱ्यो?
हो हो हो
अनि सबैले तिर्छ नि त, यहाँ लुकाएर पनि ल्याउनु पर्दैन थियो, सर्टेन पर्सेन्टेज राख, बरु कम राख।
अब त्यसो भन्दाखेरि ट्रम्पको ऊ पनि क्रिप्टो पनि ट्रम्पकै आफ्नै हुनुपर्ने, अनि के टुथ के सोसियल पनि उसकै हुनुपर्ने, ब्याङ्क पनि उसकै हुनुपर्ने, सबै हुनुपर्ने भन्ने हुन्छ नि त।
चल्यो त भने चल्यो त, अब त्यो त उसको के भन्छ, ऊ त व्यापारी हो, उसले के भन्छ गर्न खोज्यो।
हो गर्न खोज्यो। हो हामी हाम्रो नेपालीले गर्न खोज्यो भने
तर अब हामी त्यसमा लगानी गर्ने हामी पो गलत त। सबैले फेरि ट्रम्पलाई नै किन लगानी गर्नुपर्ने त?
किन ब्रान्ड छ उसको गराएको छ।
ट्रम्प बाहेक अरूले गरेको छैन, एलन मस्कले गरेको छैन र तपाईँको मार्क जुकरबर्गले गरेको छैन र सबैले गरिरहेछन् क्या। एलिटहरूले गर्ने त त्यही हो। तर हामीले चाहिँ कस्तो भने यो एउटा मात्रै व्यापारीलाई चाहिँ के भन्छ यो मोनोपोली जुन अधिकार दिइरहेछौँ नि, नेपालमा चाहिँ कस्तो भइरहेछ भने एउटा मात्रै व्यक्ति पोसाउने, अरू सबैलाई लुट्ने क्या काम भइरहेछ कि। जस्तो तपाईँले विदेशमा गएर म रक्सी इम्पोर्ट गर्छु, म अमेरिकाको के भन्छ नेपालको रक्सी इम्पोर्ट गर्छु र यहाँ बेच्छु भनेर तुरुन्तै लाइसेन्स लिन पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ, सजिलो छ नि त।
पाइन्छ। सजिलो छ, सहज छ, अरूतिर सहज छ।
अनि एउटा कुरा लगेर अर्कोमा नजोड्नु न सर, मिक्स मार्क्स नगर्नु न कमरेड।
बुझेँ बुझेँ विदेशमा चाहिँ सहज छ होइन, होइन बुझेँ।
मसँग रिस होला तपाईँलाई, मसँग मेरो तर्क मन नपर्ला, तर सहीलाई सही होइन, जनतालाई सही कुरा बताइदिनुहोस् कि।
त्यो त सबैले त्यही भन्नुहुन्छ, त्यो एनआरएनका साथीहरूले पनि त्यही भन्नुहुन्छ, अमेरिकामा यत्रो गरिराख्नु भएको छ, नेपालमा किन गर्न नसक्नु भएको भन्ने इन्टरभ्यूहरू पनि आउँछन्। त्यहाँ सजिलो छ होइन, त्यहाँ चाहिँ यहाँ डराउँछन्।
त्यही भएर त यहाँ डराउँछ नि त। यहाँ तपाईँको यहाँ नेतालाई घुस नखुवाइकन, कमिसन नदिकन केही हुँदैन।
छैन, गाह्रो छ एकदमै, सही हो।
त्यही शेष घलेकोलाई झन्डै खतम पार्न खोजेको थिए।
त्यही भएर यहाँ अहिले सङ्घर्ष गरेका जुन व्यापारीहरू छन् तिनीहरू पनि साना दुःखले चाहिँ त्यहाँ पुगेका छैनन् भनेर पनि बुझ्नु पऱ्यो क्या हामीले। उनीहरूले पनि सहज रूपमा ल गर तिमीहरू भनेर नेताहरूले होइन गर्ने वातावरण बना।
गर तिमीहरू होइन, यस्तो क्या उनीहरूले नै सिकाएको हो नि त, उनीहरूले नै त्यो के भन्छ कमिसन दिन सिकाएको त उनीहरूले हो नि त, बिगारेकै उनीहरूले हो नि त। मैले सुनेको छु सर, तपाईँको कृष्णप्रसाद भट्टराई चाहिँ तपाईँको व्यापारीसँग भेट्नुपर्छ भनेर छलेर हिँड्नुहुन्थ्यो अरे। तर कृष्णप्रसाद भट्टराईले नभेटिकन उनका के भन्छ आसेपासेलाई भेटेर पनि हिसाब किताब मिलाउन खोज्ने मान्छे पनि भेटेको छु मैले, सुनेको छु कथा, नाम के लिने होइन बिचरा।
गराउँथे गराउँथे थिए।
तर यो चाहिँ ठिक भएन।
खैर खैर, अब आज बेलुकाबाट ट्रम्प अमेरिकाको राष्ट्रपति हुँदैछ। हाम्रै ढकाल प्रतिनिधित्व गरेर ट्रम्पलाई बधाई दिन जानुभयो है।
को मुकुल ढकाल को?
होइन, अर्को ढकाल, हाम्रो अर्को ढकाल हुन्छ नि, एमाले र परिवार दलको पार्टीको ढकाल हुन्छ नि, अमेरिका जानुभयो त समाचार सुन्नु भएन?
ए अमेरिका जानुभयो? के उहाँ अमेरिकी नागरिक हो र? होइन नि।
खै के हो, त्यस प्रतिनिधित्व गरेर बधाई दिन जानुभयो।
ए एमालेको प्रतिनिधित्व गरेर।
एमालेको प्रतिनिधित्व कि सरकारकै प्रतिनिधित्व के हो होइन, नेपालको तर्फबाट उहाँ जानुभयो भनौँ न बधाई दिन। चाइनाको चाहिँ उपराष्ट्रपति जानुभयो होला, भारतको को जानुभयो,
भारतको विदेश मन्त्री।
विदेश मन्त्री जानुभयो, जस अब राम्रै छ।
ल तपाईँको कथा नि सुनिए, मेरा कथा नि सुनिए होइन।
बा जानु भएन अमेरिका
ठिक छ, अब बा अब घरै जानु होला जस्तो घाम एकदमै चरिदो लाग्न थाल्यो
होइन, बा जानुहुन्न है। यो चाहिँ बिचरा आकाशको फल आकातरी मर भने जस्तै एमालेको सरकार चाहिँ ढल्छ अहिले नै भन्नु चाहिँ आकाशको फल आकातरी मर भने जस्तै हो।
भने यस्तो हो, आफ्नो दुइटै खुट्टा आफ्नो भए त ढल्दैन थियो, एउटा खुट्टा अर्काको भएपछि अर्काले कति बेला खुट्टा छोडिन्छ थाहा हुँदैन कि।
अनि ल होइन, अनि खुट्टा छोड्ने नछोड्ने भनेको देउबाबा हुन्, देउबाबाले भनिसके अध्यादेश पनि हेर्नु त गाली एमालेलाई गरे नि, काङ्ग्रेसले भनेन, देउवाले भनेन अध्यादेश हामीले मिलेर ल्याएको भनेर।
यस्तो हो क्या, यो त यस्तो हो,
अनि उस चाहिँ के गर्ने, आरोप चाहिँ कसलाई लगाउने, नराम्रो चाहिँ कसलाई देख्ने, बदनाम चाहिँ कसलाई गर्ने, केपी बालाई।
यस्तो हो क्या सर, इन्ट्रेस्ट कसको बेसी भन्ने कुरा हो, त्यो जनताले बुझेका छन्। तपाईँले जति डिफेन्ड गर्न खोज्नुहोस् जनताले प्रष्ट बुझेका छन् होइन। नेपाली जनता त्यति मूर्ख छैनन्, म पटक पटक पनि भन्छु नेपाली जनता मूर्ख छैनन्।
होइन, मूर्ख नभएको भए
यही देशका जनता हुन् जसले हिजो होइन काङ्ग्रेसलाई मेजोरिटी दिए, आफ्नै मेजोरिटीको सरकार काङ्ग्रेसले ढाल्यो, थाहा छ है। त्यस पछाडि एमालेलाई पनि मेजोरिटी दिए हो, त्यस पछाडि यो के अरे उसलाई माओवादीलाई पनि मेजोरिटी दिए, अनि वाम गठबन्धन भएर चाहिँ एक गर्छौँ भन्दाखेरि वाम गठबन्धनलाई पनि मेजोरिटी दिए, नेकपालाई पनि मेजोरिटी दिए कि।
हो।
तर पनि नेपाली जनता सचेत छन् भन्ने कुरा बुझ्नुहोस् होइन।
तपाईँले यसरी बुझ्नुहोस्, सचेत भएर दिएका हुन् कि लैलैमा लागेर दिएका हुन्, अफवाहमा बढेर चाहिँ तपाईँको भोट हालेका हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि।
तपाईँले जति त्यो तपाईँले जेसुकै भन्नुहोस्, सुन्नुहोस् न, त्यही मान्छेले रुखलाई भोट हाल्ने मान्छेले नि त्यही मान्छेले रुखलाई भोट हाल्यो, त्यही मान्छेले सूर्यलाई भोट हाल्दैन क्या।
हो
त्यो के भन्दाखेरि उसको चेतनाको लेभल यसले गर्छ कि अब यो माथि आश छ कि भरोसा छ कि भन्ने हिसाबले जसले आशा र भरोसा देखायो त्यो मान्छेलाई दिएका हुन्। नेपाली जनता सचेत छन् होइन। तपाईँले जतिसुकै चाहिँ झुटको खेती गर्न खोज्नुहोस्, तपाईँले जतिसुकै झुटको खेती गर्न खोज्नुहोस् होइन, बाको छोरो जतिसुकै बन्न खोज्नुहोस्, तेल लगाउन जतिसुकै खोज्नुहोस् होइन, तपाईँको झुट बिक्नेवाला छैन।
सचेत भएको भए यो हालत यस्तो हुँदैन थियो होला के। हाई यो लैलैमा लागेर हो कि। अनि बाले चाहिँ अब 14-15 गते चाहिँ संसद बोलाउँदैछ नि त, खै त अरू हल्ली खल्ली गरे।
संसद बोलाउँछन् कि बा घाम ताप्छन् हेर्दै जानुहोस् होइन।
अनि होइन होइन, बाले घाम ताप्दैनन्।
अब किनभने देउबाले भनेका छन् क्या अरू बोलेर सिद्धिन्छन्, म नबोलिकन सिद्ध्याउँछु भन्नुभएको छ होइन। त्यही भएर अहिले साइलेन्ट मोडमा छन्। अब खेल निकै कुराहरू पाकिरहेको भन्छन्। अब हिजो विप्लव कमरेडले समेत आरोप लगाउनु भयो विदेशीहरू यहाँ सरकार ढाल्न लागिरहेछन् भनेर होइन।
अनि त्यो राम्रो हो त विदेशीहरू लागे भने।
हामीले राम्रो काम भनेको छ त, विदेशीले त बनाइदिएर यो सरकार फेरि। अनि हिजो भन्नुभयो त मलाई के अरे प्रेम कैदी सरले, तपाईँ यार नचाहिने काम गर्ने, नचाहिने कुरा गर्ने, इन्फर्मेसन केही नराख्ने, इन्फर्मेसन राख्नु परेन, यो सरकार विदेशले बनाइदिएको सरकार हो।
के भन्नु त?
कसरी भनेको कसको घरमा बसेर भयो सहमति हेर्नुहोस् थाहा छ। अनि त्यो मान्छेले के भन्छ रका प्रमुखलाई यहाँ ल्याएको होइन, कनेक्सन हेर्नुहोस् भन्नुहुन्छ।
ती विदेशी हो नि त। होइन, अब यो त तपाईँको विचार अब यो के हो भने नि, आफ्नो विचारको त स्वतन्त्रता त सबैलाई छ, तर के बुझ्नु पर्यो भने नि, तपाईँले मलाई पनि लाग्थ्यो नेपाली जनताहरू विवेकी छन्, उसलाई पनि दिए उसलाई पनि दिए, विवेकी भएको भए देशको यो हालत हुँदैन थियो कि।
त्यो त पटक पटक भनिरहेको छु त,
तपाईँले भन्नुहोला नेपाली जनताहरू विवेकी भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए, 21 सिट दिए भन्नुहोला होइन,
विवेकी भएर दिया हो
विवेकी भएरै दिए, अहिले यो हालत छ अहिले होइन। मुकुल ढकालले स्ट्याटस लेखेको लेख्दै थिएँ मेरा साथीहरू, रविको पछाडि झोला बोकेर नहिँड, अहिले संसद खोल्दैछ, अब जनताको वीरमार्गहरू समस्याहरूको कुरा गर होइन त।
होइन। के के हालत छ भन्नु सर, यस्तो के अब मुकुलको कुरा पत्याएर त हुँदैन सर होइन। सुन्नु न, यो मुकुलकै कुरा त नगरौँ, तर समस्याको कुरा गरिरहनु भएको छ होइन। ऊ सुमना श्रेष्ठले अहिले पनि समस्याकै कुरा उठाइरहनु भएको छ, प्रष्ट रूपले बोलिरहनु भएको छ होइन। अरू केही आशा लाग्दा अनुहारहरू पनि छन् त्यहाँ होइन। अब तपाईँहरूले के भन्छ नि त्यो ग्रुम हुन दिनु भएको छैन कि, तपाईँहरूलाई चाहिँ त्यो कोपिलामै निमोठ्नु परेको छ होइन। रविले गल्ती गर्यो भनेर रासोपा सती जान्छ भनेर सोच्नु, सिङ्गो रासोपालाई सिद्धियो, सिङ्गो रासोपालाई सहकारी ठग भन्नु। रविले गरेको दुष्कर्मको परिणाम रासोपालाई जोड्न मिल्छ? अहिलेसम्म अदालतले त उनलाई फेरि काहीँ पनि के भन्छ ल पूर्वपक्षको लागि थुनामा जाऊ तिमी दोषी देखियौ भनेको छैन।
अनि रासपाले चाहिँ एउटा विज्ञप्ति लेखेर यो उहाँको मुद्दामा हाम्रो यो चाहिँ केही पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै हो, उहाँ छुट्टै हो, उहाँ पार्टी हुनुभन्दा अगाडि गरेको कर्मको हो, जे छ हामी शिरोधार्य गर्छौँ, निष्पक्ष छानबिन हो, हामी यतातिर झोला बोकेर हिँड्दैनौँ भनेर विज्ञप्तिसम्म त लेखेको भए पचाउँथ्यो क्या जनताले
होइन त्यो त यस्तो हो क्या, यस्तो हो क्या, त्यो बाको मलद्वारलाई हरिद्वार देख्नेहरूले रासोपालाई गलतै देख्छन्।
होइन। विज्ञप्ति लेखेको देख्नुभयो तपाईँले कहिले?
जे विज्ञप्ति, अनि विज्ञप्ति लेख्नु परेको छ त।
अनि
त्यसो भए के तोपबहादुर रायमाझीको हाम्रो होइन, तोपबहादुर रायमाझीले मान्छे बेचे हामीले बेचे होइन भनेर एमाले विज्ञप्ति जारी गर्यो।
हो त्यही त मैले सबैको कुरा गरे, गर्नु पर्थ्यो, सबैले गर्नु पर्यो के होइन।
यस्तो नचाहिँदो कुरा नगर्नुहोस् क्या सर, यो कुतर्कले जितिँदैन, नेपाली जनताले बुझ्छन् होइन, जनता विवेकी भइसके होइन।
हामीले राम्रो भनेको त राम्रो भएको ल ठिक छ
तपाईँ चाइना गएर आउनुभयो, मलाई थाहा छ, तपाईँले बाको सरकार बचाउनको लागि जो सेटिङ गरेर आउनुभयो होइन, केही छैन, तर पनि घाममा अब बिस्तारै लाग्दैछ होइन, चिसो बढेको छैन।
लिएर त कोही मान्छे चाइना गयो, बोर्डर गयो भने पनि अब यहाँ
तरिका यहाँ इन्डिया उता त्यहाँ प्रयागराजको होइन कुम्भ मेलामा भाग लिन गयो भने होइन, अब राजा आउने भयो, अब ओली सरकार ढल्ने भयो भने।
होइन गर यो चाहिँ सही कुरा गर्नुभयो। यहाँ म चाहिँ सोझो मान्छे जे छ त्यही भन्थेँ, अरू भएको भए के भन्थे, हो मलाई त्यहाँ चाहिँ बोलाएको थियो, बोलाएको थियो।
भेट भयो गम्भीर
गोप्य गोप्य भेट भयो, गोप्य।
भन्थे है।
कहाँ भने अनि के भन्छ अमित शाहसँग चाहिँ गोप्य भेट भयो भनेर नि एउटाले बोल्न भ्यायो क्या। अब अमित शाहसँग भएको भेटघाटको कुरा होइन, गोप्य त राख्छ नि त भने होइन।
सही, ठ्याक्कै तपाईँले पोइन्टमा लास्टमा पोइन्टमा ल्याउनु भयो।
होइन।
म त जे छ त्यही बोल्ने मान्छे, मेरो ठाउँमा अर्को कोही चाइना खासा गएको भए सिङजिङपिङको दूत भेट्न आएको थियो, नेपालमा चाहिँ बाटो खतम रहेछ होइन, प्लेनमा आउनु भएन, बाटोबाट आउँदा पनि नहुने भएर त्यहाँ खासामा यतातिर बोलाएको थियो, त्यो भेटघाट गरेर आएको भनेर भन्थ्यो कि, भन्थे, पक्कै भन्थे, तर म त्यो भन्दिनँ।
कहाँ लासै पुगेर भेटेको भन्दा नि भइहाल्यो नि।
तर यस्तै यही कुरा यस्तै यस्तै भएर नि हाम्रो देश चाहिँ के भएको, यस्तो भएको हो।
डरको खेती चाहिँ हुन त त्यही कोभिडमा पनि, त्यो कोभिड भन्ने फिल्म एउटा जुन आएको थियो 2017मा आएको थियो त्यो फिल्म होइन, कोभिड-19 भन्ने फिल्मै। अनि त्यसमा चाहिँ ट्यागलाइनै के थियो अरे भने nothing spreads more like के nothing spreads more like fear के के भनेको थियो कि डरभन्दा धेरै चाहिँ अरू केही के हुन्छ, अरू केही होइन, डरभन्दा छिटो फैलिने चाहिँ अरू केही छैन भन्थ्यो नि।
अरू केही छैन फैलिने होइन, एकदम अरू केही पनि छैन। र बसमा राख्ने पनि बस नै
तर डर कसरी फैल्यो भन्नु नि, त्यति बेला सारा संसार लकडाउन भयो डरकै कारणले होइन, कति मरे कति जिउँदै पनि छन् होइन।
डरकै कारणले हो।
अब अहिले कोरोना कहाँ हरायो थाहै छैन। त्यति बेला सारा संसार गाँच्न सक्नेले अहिले फेरि एकैछिनमा फैलिन त सक्छ होला, त्यो एउटा न एउटा को बडीमा त बसिरह होला। अझ त्यो फेरि तपाईँको के भन्छ त्यसलाई, म्युटेटेड के म्युटेटेड भर्सनमा आयो भन्थे, कसैको बडीमा सुसुप्त रूपमा छ भने फेरि म्युटेटेड भर्सनमा आउन सक्छ।
हुनसक्छ।
खोइ अहिले त कहीँ लकडाउन छैन, त्यति बेला संसार लकडाउन गरिदियो हेर्नुहोस् त, अचम्म, यो इतिहास हो क्या होइन।
एकदमै।
त्यसकारण नेपालमा पनि डरको खेती धेरै हुँदो रहेछ होइन।
त्यही भएर हुन्छ।
चाइना गयो, भारत गयो, सरकार ढल्यो, घाम ताप्न गयो, उत्तानो पऱ्यो भने रमायो बस्यो।
गयो पर्यो।
हस्त नमस्ते।
हस्, गोपाल ढकाल चाइना गएर सनसनीपूर्ण समाचार लिएर आयो भनेर भन्नुहोस्।
हस्।
नमस्कार।